यो चैतन्य भावलाई विशिष्ट सबैभन्दा ऊर्ध्वगामी चेतनाद्वारा प्राप्त गरिने आजको दिन हो। त्यसैले यो आजको दिन चाहिँ साधारण दिन होइन, यसलाई चाहिँ सामान्य मूल्याङ्कन गर्नु पनि मिल्दैन। त्यसैले नित्य व्रतहरूमा तीन प्रकारका कर्म, तीन प्रकारका व्रतहरू हुन्छन्। कर्महरू पनि नित्य, नैमित्तिक र काम्य हुन्छन् भने व्रतहरू पनि त्यस्तै हुन्छन्। नित्य व्रत कस्ता व्रत भनिन्छ शास्त्रीय दृष्टिले भने गरेर पुण्य नहुने, नगरे पाप लाग्ने व्रतलाई नित्य व्रत भनिन्छ। आजको दिन पनि त्यस्तै हो। शिवरात्रिको व्रत बस्यो भने विशेष पुण्य हुँदैन, हाम्रो लागि नित्य निश्चित प्रेस्क्राइब्ड हो। यो पहिलेदेखि गरिएन भने दोष लाग्छ भनेको छ शास्त्रले। एकादशी पनि त्यस्तै हो, रामनवमी र जन्माष्टमी पनि त्यस्तै हो। र अर्को एउटा दुईटा छन्, वामन द्वादशी र नृसिंह चतुर्दशी। खास गरी वैष्णव भनिन्छ नि, यसलाई चाहिँ एउटा लौकिक व्याख्या अर्को पनि छ, विष्णु, विष्णु विष्णु, यसरी पनि लौकिक व्याख्या हुन्छ। खास गरी 20 र 9 मिलेर 29 हुन्छ। 24 एकादशीमा यी 5वटा दिनको व्रत जोड्दाखेरि 29 पुग्छ। र शिवको जीवनको अलिकति उहाँको चरित्रको रहस्य हामीले आज चाहिँ बुझ्न जरुरी छ। हामीले एउटा आइडियल फ्यामिली, संसारमा एउटा आदर्श परिवारको यदि परिकल्पना गर्ने हो भने विश्वभरका आजसम्म जति पनि परिवारहरू भएका छन्, जोडिएका छन्, बनेका छन्, तिनीहरूमध्ये सबैभन्दा आदर्श परिवार, सबैभन्दा आइडियल परिवार भनेको शिवको परिवार हो। किन भन्नुहुन्छ भने त्यहाँ विपरीत धारका प्राणीहरू, विपरीत चेतनाका प्राणीहरू र विपरीत स्वभावका प्राणीहरू चाहिँ मिलेर बस्छन्। यो क्षमता भनेको भगवदीय क्षमता हो, अन्यत्र कतै पनि त्यो सम्भावना छैन। आगो र पानी एकै ठाउँमा बस्न सक्ने अन्त कहीँ छैन। दुईटा चन्द्रमा र सूर्य अनि अग्नि, तिनी एउटा ओजस, तेजस र वर्चसका केन्द्रहरू हुन्। अग्निबाट वर्चस, चन्द्रमाबाट ओजस, सूर्यबाट तेजस। त्यो तेजसले युक्त भएपछि व्यक्ति तेजस्वी बन्छ, अग्निको वर्चसले युक्त भएपछि वर्चस्वी बन्छ, अनि सूर्यको तेजसले युक्त भएपछि व्यक्ति तेजस्वी बन्छ। यी तिनैवटा शिवको आँखा हुन्, शिवका आँखा हुन्। अग्नि उहाँको आँखा नै हो, तेस्रो आँखा हो, जबकि सँगसँगै पानी पनि छ भनेको गङ्गा। यी विपरीत धार हो। हामीले बुझ्नै नसकिने धेरै विचित्र लीलाहरू छन् उहाँको। अखण्ड समाधिमा पनि रहनुहुन्छ, अखण्ड समाधि, तर त्यही समाधिको चेतनाबाटै जगत कल्याणका सर्वोत्कृष्ट कार्यहरू सम्पादन गर्नुहुन्छ। उहाँलाई रात्रिको समय विशेष प्यारो हुन्छ, किनभने गीतामा या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी यस्यां जागृति भूतानि सा निशा पश्यतो मुनि। सामान्य जीवहरूका लागि जो दिन भनिएको छ, योगीहरूका लागि त्यो रात तुल्य हुन्छ, र योगीहरूका लागि जो रात छ त्यो नै उनीहरूका लागि सबैभन्दा साधनाका लागि उत्कृष्ट बेला भएको हुनाले उनीहरू त्यसमा जाग्छन्। जाग्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। भाग्न लागेका अर्जुनलाई भाग्न नदिएर जाग्न लगाएको ग्रन्थ हो गीता। त्यही भएर गीताले हामीलाई भाग्न होइन जाग्न सिकाउँछ। अर्जुन त कर्तव्यबाट भाग्न खोजेका थिए, शास्त्र धर्मबाट, क्षत्रिय धर्मबाट पलायन हुन खोज्दै थिए। कृष्णले उनलाई आफ्नो बाटो चिनाइदिनु भयो। किङ कर्तव्य विमूढ भएका अर्जुनलाई कर्तव्य पथ देखाइदिनु भयो। देखाइदिएपछि अर्जुनले अन्तमा गएर पहिले त म अरू जे भन्नुहुन्छ त्यो मान्छु, तर लड भने मान्दिनँ भनेर आफ्नै निर्णय सुनाएका थिए दोस्रो अध्यायमा। तर अन्त्यमा गएर के भन्छन्? केशव नष्टो मोह स्मृतिर्लब्धा तत्प्रसादान मयाच्युत स्थितोस्मि गत सन्देह करिष्ये वचनं तव। हे केशव, हजुरको कृपाले, अनुग्रहले मेरो मोह नष्ट भयो। हुन त अर्जुन निमित्त मात्र थिए, त्यहाँ एउटा अर्का पनि थिए सत्सङ्ग, त्यो गीता सुन्ने पात्र अर्का पनि थिए त्यहाँ। हनुमान अर्जुनको ध्वजमा अवस्थित थिए, त्यही भएर अर्जुनलाई र त्यो रथ दुवैलाई कपिध्वज भन्ने गीतामा सम्बोधन छ।
कपिध्वज भनेर अर्जुनलाई नाम आएको छ। सहयोग माग्न गएका थिए अर्जुन, युद्धमा सघाउनुहोस् भनेर। कृष्ण सँगै हुनुहुन्थ्यो। ठिकै छ जाउँला, तर म सत्सङ्ग बिना बस्न सक्दिनँ, मलाई सत्सङ्ग चाहिन्छ भनेपछि हनुमानजीलाई चाहिँ कृष्णजीले ल त्यसो भए तिम्रो लागि युद्ध भूमिमै सत्सङ्गको व्यवस्था गरौँला भन्नुभएको थियो। युद्धमा पनि बुद्धको चेतना चाहिन्छ। अनि कृष्णले वचन दिएको हुनाले हनुमानजीलाई लक्षित गरेर उनी चाहिँ ज्ञानीनाम अग्रगण्यम, किनभने साक्षात् भगवान श्रीकृष्णको मुखारविन्दबाट प्रत्यक्ष वाणी उहाँले सिधै गीताको अमृतमय वाणी पनि हनुमानजीले सुन्नुभयो। शिवको परिवारको आदर्श हामीले चर्चा गर्दै थियौँ। त्यो आदर्श किन परिवार हो त भन्दाखेरि मान्छेलाई दुईटा कुराको सबैभन्दा बढी चिन्ता देखिन्छ। एउटा चाहिँ सङ्ग्रह गर्ने, अर्को सङ्ग्रह गरेकाहरूलाई संरक्षण गर्ने। सङ्ग्रह र संरक्षण गर्ने दुईटा प्रवृत्ति चाहिँ मानवको स्वभाव देखिन्छ। अरे कहाँसम्म हाम्रा चाहिँ उखान टुक्का बनाएका छन् भने कस्तो खालका कुराहरू गरिन्छ भने घर जाँदा खाली जानै हुँदैन भन्ने पनि छ। सङ्ग्रह गर्ने प्रवृत्ति यति हाबी भएको छ। र गीताले के भन्छ भने यैर्दत्तान प्रदायेभ्यो यो भुङ्क्तेस्तेन एव सः। वास्तवमा हाम्रो केही पनि छैन। हामीलाई निश्चित समयका लागि सदुपयोग गरेर हामीले आत्मशुद्धि गर्नका लागि हामीलाई प्राप्त भएको हो। कसैको उपकार गर्ने क्षमता त हामीसँग छैन। त्यो चेतना, त्यो शक्ति, त्यो साधन, उपकरण सबै परमेश्वरको हो। हामीले अहिलेसम्म जन्म जन्म संसारबाट लिने कारणले, लिने स्वभावका कारणले जो मल हृदयमा जम्मा गरेका छौँ, दिने स्वभाव विकास गरेर चेतनालाई शुद्ध गरेर निर्मल गर्नका लागि भनेर दिएको। त्यही भएर खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मेटाइहरूलाई दिनु जहाँ छ। देवकोटाले यो रहस्य बडा अलौकिक ढङ्गले बुझेका थिए। मान्छेहरू सबै सङ्ग्रहबाट सुख आउँछ भन्छन्, तर सुख चाहिँ मिटाएर आफूलाई नै मेटाएर आउँछ। उर्दू एकजना कवि सायरले भनेका छन्, मिटा दो अपनी हस्तीको, आफ्नो हस्तीलाई मेटाइदेऊ। गर मर्तबा चाहे, यदि तिमीले जीवनमा साँच्चै पुरुषार्थ चाहन्छौ भने आफ्नो हस्तीलाई मेटाइदेऊ। किनभने हातमा भएको बिउलाई मोह त्यागेर माया नगरिकन त्यसलाई माटोमा फाल्नै पर्छ, माटोमा मिलाउनै पर्छ, त्यो बिउ पनि माटै बन्नुपर्छ। अनि बल्ल त्यहाँबाट दाना खाक में मिलकर गुले गुलजार होता है। त्यो बिउ त्यो खाकमा मिलेर, त्यो माटोमा मिलेर अनि बल्ल त्यहाँ गुलजार हुन्छ, बल्ल त्यो विकसित पल्लवित भएर सुन्दर एउटा विशाल वृक्षको निर्माण हुन्छ। त्यसैले शिव परिवारले हामीलाई व्यावहारिक रूपमा शिवका भक्त बन्न लायक या शिवका साधक हुँ भनेर भन्न पनि सुहाउने खालका प्रवृत्तिहरू कस्ता कस्ता हुन् त, कस्तो भएर कसरी शिवको चाहिँ नजिक पुग्न सकिन्छ त भन्ने कुरा हामीले बुझ्ने हो भने पहिला हामीले परिवारको निर्माण गर्नुपर्छ, जहाँ सर्प र मुसो पनि मिलेर बस्छन्। तिनीहरू अन्यत्र सधैँ झगडा गर्ने प्रवृत्तिका हुन्, एकअर्कालाई खाने मार्ने स्वभाव हुन्छ। मयूर र सर्प पनि मिलेर बस्दैनन्, मयूर र सिंह पनि मिलेर बस्दैनन्, सिंह र नन्दी पनि मिलेर बस्दैनन्। यिनीहरू एकअर्काका परस्पर कट्टर शत्रु हुन्, जन्मजात बैरी हुन्। त्यहाँ तिनीहरू बडा एकअर्काका पूरक भएर सहयोगी भएर बसेका छन्। हामी शिव भक्त हो कि होइन भन्ने कुरा हाम्रो परिवार हेरेपछि थाहा पाइन्छ। डिभोर्स हुन्छ कि हुँदैन, घरमा आमा बाबाको सेवा हुन्छ कि हुँदैन, छोराहरूले एउटाले त जस्ताको तस्तै भनेको मानेर आमा बाबाको आज्ञा पालना गर्ने प्रवृत्तिका देखिन्छन् जेठा छोरा। अर्का भने बडा विवेकलाई सदुपयोग गरेर आमाभन्दा पृथ्वी भन्दा पनि श्रेष्ठ भनेको आमा हो र अन्तरिक्ष भन्दा पनि श्रेष्ठ भनेको पिता हो भनेर आमा र बाबाकै परिक्रमा गर्छन्। यस्ता त सन्तान छन्। त्यही भएर त्यो शिव परिवार साधारण परिवार होइन, त्यो आदर्श परिवार हो। अहिले संसारमा सबैभन्दा धेरै मान्छेहरूलाई औषधिहरू लगायतका विविध प्रयोगहरू गर्नु पर्यो भने पहिला मुसो र भ्यागुतोमा प्रयोग गर्छन् वैज्ञानिकहरू, किनभने मानव चेतनासँग ती प्राणीहरूको स्वभाव धेरै मिल्ने देखिन्छ। उनीहरूको जीवनमा शरीरमा प्रयोग गरिसकेपछि फेरि मान्छेमा वैज्ञानिकहरूले सबै प्रकारका औषधिहरूको प्रयोग, अनेक प्रकारका प्रवृत्तिहरूको प्रयोग पनि मुसो र भ्यागुतोमा गर्छन्। यो मुसो पनि गणेशको वाहन, मुसो पनि एकछिन खाली बस्दैन। हेर्नुहोस्, अघि दिलीप दाजीले नदीहरू जस्तै गतिशील जीवन हुनुपर्छ हाम्रो भन्दै हुनुहुन्थ्यो। यो मुसो कहीँ विश्राम गरेर आनन्दले बसेको, कहीँ गफ गरेर चिया पिएर बसेको देख्नु भएको छ? मुसो खाली बस्दैन, अरू केही पाएन भने काट्ने बिगार्ने पनि काम गर्छ, तर त्यो खाली बस्दैन। त्यो मुसोको स्वभाव हो। मयुर, उसको आहार विहार त्यति राम्रो छैन, तर त्यो देख्दाखेरि बडा राम्रो छ, बडा सुन्दर छ, अद्भुत छ। त्यो उसको कला छ। त्यो जीवनमा, हाम्रो जीवनमा नभई नहुने एउटा कुरा, साहित्य, सङ्गीत र कला, यो तिनवटा कुरामा एउटा कुरामा पनि हाम्रो जीवन जोडिएन भने त्यो जिन्दगी बेकार हुन्छ भन्ने छ। मयुरले त्यो मेघको उपस्थितिमा बडा सुन्दर जुन नृत्य गर्छ, उसको त्यो कला, त्यो सौन्दर्य वास्तवमा साहित्यकारहरूले बडा विशद वर्णन गर्छन् साहित्यिक ग्रन्थहरूमा। यसको विशेष महिमा छ। अनि हामीलाई जीवनमा सबैभन्दा बढी डर लाग्ने केबाट हो? मान्छे आमै भनेर डराउने कि आमाको नाम कि भगवानको नाम लिने परिस्थिति कहिले आउँछ त भन्दाखेरि सर्प देखेर आउँछ, कि चाहिँ बाघ भालु सिंहहरू देखेर आउँछ। शिवले आफ्नो वस्त्र के धारण गर्नुभएको छ? भगवान शिवले वस्त्र नै व्याघ्र चर्म, त्यो पनि व्याघ्र चर्म बाँध्ने, हाम्रो त कन्नानी इत्यादिहरू डोरीहरू प्रयोग गर्ने चलन थियो पहिले, उहाँले सर्पले बाँध्नु भएको छ। विवाह गर्न जाने बेला भयो, भगवान नारायणसँग उहाँले एउटा मुकुट माग्ने पनि कुरा प्रेरणा दिए अरू उहाँका गणहरूले। उहाँले भन्नुभयो मेरो त जटा नै मुकुट हो। अनि त्यहाँ पनि भगवानले जटालाई पनि मुकुटलाई पनि, जटाको मुकुटलाई पनि नागले नै उहाँले बाँध्नु भएको छ, सर्पले बाँध्नु भएको छ। शिरमा यो अग्नि र सूर्य यी दुईटा गरम अग्नितत्वका प्रतीकहरू छन् भने शीतलताका दुईटा प्रतीक छन् भगवान शङ्करको शरीरमा, एउटा गङ्गा छन्, अर्को चन्द्रमा छ। एउटा हिन्दीको भनाइ छ, स्वास्थ्य विज्ञानसँग जोडिएको रहस्य छ त्यसको। पैर गरम, पेट नरम, शिर ठन्डा, वैद्य घर में आए मारो उसे डन्डा। कुनै मान्छे स्वस्थ छ कि छैन भन्ने कुरा हेर्नु विचार गर्नु पर्यो भने हात र पाउ छोएपछि थाहा पाइन्छ। यदि तात्दैन, छिटो तात्दैन, लामो समयसम्म चिसो रहिरहन्छ हात र खुट्टा भने त्यो व्यक्तिको शरीरमा समस्या छ। पाउ हात गरम हुनुपर्छ अनि पेट साह्रो भयो भने पनि उसको पेटमा, उसको चाहिँ शरीरमा समस्या छ। पेट चाहिँ नरम हुनुपर्छ। रामदेव बाबाले चाहिँ पेट घुमाएर पुरा अग्निसार र नौली क्रिया गरेको यहाँहरूले देख्नुभयो होला। खाली पेटमा श्वास बाहिर निकालेर त्यसपछि त्यसलाई चाहिँ नचाउन सकिन्छ, घुमाउन सकिन्छ। पेट चाहिँ असाध्यै नरम हुन जरुरी छ, तर शिर चाहिँ जहिले पनि ठन्डा। हामीले पनि अलिक ठन्डा दिमागले सोच्नुहोस् भन्छौँ नि। यो शिवजीले गङ्गालाई शिरमा धारण गरेको त्यही भएर उच्चतम चेतनाका लागि यो मस्तिष्कलाई शान्त र शीतल राखिरहन जरुरी छ। अमृतको वर्षा गर्ने एउटा महान तत्त्व हो चन्द्रमा। यसको चाहिँ यौगिक अत्यन्तै ठुलो रहस्य रहेको छ। मस्तिष्कबाट अमृत वर्षा भइरहेछ। यो योगीहरूले खेचरी मुद्राबाट त्यो अमृत पान गर्छन्। मैले त्यस्ता योगीहरू भेटेको छु, यहाँहरूले अचम्म मान्नु होला। एकजना योगी घरमा आएर एक रात बस्नुभयो, अर्को दिन यहाँबाट पोखरा जाने भनेर साँझ उहाँलाई पोखरातिर जाने भनेर चढाइयो गाडी, मुक्तिनाथ जान्छु अनि फर्केर आउँछु भनेर जानुभएको थियो। उहाँको चेला आउनुभएको थियो गुजरातको, उहाँलाई लानु भएन, कहीँ बस भन्नुभयो, रोकिदिनु भयो। उहाँ नेपाली हिन्दी बोल्न जान्नुहुन्थेन, कन्नड तेलुगु बोल्नुहुन्थ्यो, अलिअलि अङ्ग्रेजी मिसाएर बोल्नुहुन्थ्यो। साँझ हामीले पोखरातिर पठाइयो, उहाँ दक्षिण भारतको गुरु हो। अनि अर्को दिन बिहान राति पनि आश्रममा फोन गरेर गुरुजीलाई हामीले उहाँ पठायौँ, एक्लै जानुभयो, लानु भएन कसैलाई भनेर चाहिँ सूचना दिन्छौँ भनेर उहाँको फोन गर्दा राति चाहिँ हाम्रो यहाँको चाहिँ नेटवर्क प्रब्लमले गर्दा समस्या भयो, सम्पर्क भएन। बिहान चाहिँ सम्पर्क भयो। बिहान फोन गर्दाखेरि त गुरुजी दक्षिण भारत पुगिसक्नु भएको, 9 वर्ष अगाडिको घटना हो। उहाँले त्यतिखेर मेरो छोरा, जेठो छोरा राघव नाम छ उसको, त्यो पेटमा थियो। उसले ती सन्तले चाहिँ यो छोरा हो अनि यो यस्तो हुन्छ भनेर पहिले भनिदिनु भएको थियो। अनि उहाँ चाहिँ मुक्तिनाथ जानुभयो होला, हामीले स्वामीनारायण आश्रममा बिरोटामा पोखरामा बस्ने व्यवस्था उता फोन गरेर गरिदिएको थियौँ, त्यहाँ त पुग्दै पुग्नु भइन्छ। त्यो दिन नेटवर्कले काम गरेन राति, अर्को दिन बिहान आश्रममा फोन गर्दा यता पनि हुनुहुन्न, जाँदै जानुहुन्छ, कहाँ जानुभयो महाराज, के भयो, चिन्ता पऱ्यो। आश्रममा उहाँ फोन गरेर महाराज त लापत्ता हुनुभयो भनेर खबर गर्न खोज्दाखेरि महाराजसँग कुरा गर्नुहोस् भनेर हामीलाई उही दक्षिण भारतमा फोनमा कुरा गराइदियो। अनि महाराजजीलाई हामीले सोध्यौँ के भयो महाराजजी, यो त जाने कसै गरी पनि कुनै उपायबाट पनि यसरी यहाँबाट दक्षिण भारत पुग्न सम्भव छैन नि, कसरी जानुभयो भनेको, म तिमीहरूसँग हिँड्दा हिँड्दा थाकेँ, वाक्क भएँ, अनि म चाहिँ मुक्तिनाथ गएँ, दर्शन गरेँ, अनि म सिधै यहीँ आश्रममै आएर विश्राम गरेँ भन्नुभयो। कहिले आउनुभयो त आश्रममा, कहिले जानुभयो भने हिजै राति आएँ अरे। अनि कहाँबाट जानुभयो, के मार्गबाट जानुभयो, कसरी जानुभयो भनेको म योग मार्गबाट गएँ भन्नु। त्यतिखेर आश्चर्यको घटना एउटा अर्को पनि छ। मालुङ्गा छोडेर म रूपन्देहीतिर जाने विचारमा थिएँ म त्यतिखेर पनि, र पछि त जाने साँच्चै तयारी भइसकेपछि, मालुङ्गा छोड्ने तयारी भइसकेपछि अचानक उत्तरवाहिनी भन्ने एउटा सङ्केत प्राप्त भएको थियो। म त्यसपछि अडिएको हो। उहाँले पहिल्यै भनिदिनु भएको थियो, मैले उहाँको कुरा पनि मानेको थिइनँ, त्यति विश्वास गरेको थिइनँ। उहाँले शब्द प्रयोग गर्नुभएको थियो, ब्रह्माण्ड आश्रम बन्छ यही ठाउँमा भन्नुभएको थियो। 9 वर्ष पहिले मालुङ्गाका दुई चारजना अरू साथीहरू पनि हुनुहुन्छ, रमेश बस्याल लगायतका, उहाँहरूले पनि सुन्नुभएको थियो। यही ठाउँमा हजुरको ब्रह्माण्ड आश्रममा, त्यो दक्षिण भारततिर ब्रह्माण्ड भन्ने शब्द चाहिँ ठुलो अर्थमा लिएर आइन्छ, संस्कृतमा चाहिँ ब्रह्माण्ड अलि फरक अर्थ भन्छ, तर त्यहाँ चाहिँ दक्षिण भारततिर चाहिँ ब्रह्माण्ड भन्नु पर्दाखेरि ठुलो भन्नु परेकोले ब्रह्माण्ड भन्दा रहेछ, ब्रह्माण्ड आश्रम बन्छ भनेर भन्नुभयो। भनेपछि हामी कर्ता होइन रहेछ क्या। रहस्यको कुरा के हो भने जे हुनुपर्ने हो त्यही भइरहेछ, जो जहाँ निमित्त बन्नुपर्ने त्यही निमित्त बनेको छ। हामीलाई अवसर दिएको शुद्धिको लागि, चित्त शुद्धिका लागि, पवित्रताका लागि, आत्मपरीक्षण गर्नका लागि। अनि हामीले मैले गरेँ, यसो गरेँ, म भन्नुभएको भए हुन्थेन भन्ने कुरा गरियो पनि फसियो। हेर्नुहोस्, यही हो जीवनमा साधनाबाट, सत्सङ्गबाट हामीलाई भगवान शङ्करले, अब हेर्नुहोस्, उहाँले विभूति धारण गर्नुहुन्छ। कसैले सोध्यो शङ्करजीलाई, भोलेनाथ यो विभूति धारण गर्न कहिलेदेखि थाल्नुभयो, के हो भनेको, म पनि राम नाम जप गरेर बस्छु। अनि उहाँले भन्नुभएको छ तुलसीकृत रामायणमा, उमा कहौँ मैं अनुभव अपना, सत हरि भजन जगत सब सपना। यो जगत स्वप्न हो र सत्य भनेकै हरिको भजन हो। मान्छे कुनै मर्यो भने त्यो बेला मान्छेले यो कुराको अनुभव गर्छन्, अनि मर्दाखेरि राम नाम सत्य हो भन्दै लान्छन्। अनि राम नाम शिवजीले पनि जप गर्ने, अनि ती मरेका मान्छेहरू मरेकालाई लिएर जाँदाखेरि मान्छेहरूले पनि राम नाम जप्दै जाने, यी चाहिँ मेरै पार्टीका परेछन् भनेर शिवजीले चाहिँ पछि हुनुभएछ कि तिनीहरू एउटा रूप लिएर सँगसँगै जानुभएछ। घाटो पुगेपछि मान्छेहरूले गफ गर्न थालेछन्। अब हजुरले कहिले थाहा पाउनुभयो मरेको भन्छन्, कसैले कसैले यस्तो मान्छे उस्तो मान्छे समीक्षा गरेछन्, यो मान्छे त आजै मर्न परेछ, एक दिन अर्को दिन मरिदियो होला छुट्टी हुन्थ्यो, आज छुट्टीकै दिन मरेछ भन्छन्। कसैले के भन्छन्, अघि राम नाम सत्य थियो, अब चाहिँ घर सत्य हुन थाल्यो, अफिस सत्य भयो, उद्योग सत्य भयो, संसार सत्य हुन थाल्यो। त्यो मान्छे मर्यो, मरिसकेपछि उसलाई चाहिँ चितामा जलाइयो। जलाइसकेपछि उसको जुन खरानी थियो, आएका मान्छेहरूलाई त त्यसको चाहिँ खासै ठुलो चाहिँ प्रभाव परेन, एकैछिन अलिअलि यो हाम्रो जीवन पनि यस्तै हो भन्ने कुरा सोचे, फेरि उतैतिर फर्किएर उनीहरू संसारतिरै बल गरे। भगवान शिवले यो मान्छे मर्दै गर्दा एक क्षणलाई भए पनि अरूलाई चेतना दिएर गएछ। यो मान्छे बिदा भएर जाँदै गर्दा अर्कोलाई पनि भिक्षा माग्न आउनेहरूले याचका नैव याचन्ते बोधयन्ते गृहे गृहे दीयताम दीयताम दानम नान्यथा मादृशी गति। भिक्षुहरू घरमा माग्न आउँदाखेरि माग्न आएका हुन्नन्, उनीहरू जगाउन आएका हुन्छन्। किन के भनेर जगाउँछन् भन्दाखेरि सेवा गर, परोपकार गर, देऊ, दिने प्रवृत्ति गरेनौ भने म जस्तै हुन्छौ भने। मैले अघिल्लो जन्ममा दिएको भए यसरी माग्नु पर्थेन। दिने स्वभाव गर। हाम्रो चाहिँ समाजमा देवतालाई चाहिँ संस्कृतमा देवता भनिन्छ, देव भनिन्छ। खासमा तौ प्रत्यय भाव अर्थमा गरिन्छ देव शब्दमा, अनि देवता भन्छ। देवहरूलाई हाम्रो भाषामा देवताबाट स्वामी कैलाशानन्द सरस्वतीबाट। उहाँ उत्तरवाहिनीमा आइरहनुहुन्छ, माया गर्नुहुन्छ। उहाँले भन्नुभयो यो देउता किन भनेको चैतन्य थाहा छ तँलाई? भन्नुभयो। थाहा छैन महाराज। देउता हरेक चिज जे आफूलाई प्राप्त हुन्छ सब अरूलाई दिने, बाँटेर सिद्ध्यो त्यो देउता हो। देउता भनेको त देउतालाई छुट्यायो भने त देउता भयो। हरेक चिज दिने, हरेक चिज बाँड्ने, यो स्वभाव, यो प्रवृत्ति शिवजीसँग पनि हामीले खोज्यौँ भने यो चाहिँ धेरै ठुलो गुण चाहिँ भगवान शङ्करबाट सिक्न सक्छौँ। उहाँले समुद्र मन्थनबाट प्राप्त भएका 14वटा रत्नहरूमध्ये उहाँले सबैभन्दा पहिला प्राप्त भएको विष उहाँले लिनुभयो, अनि अन्तमा प्राप्त भएको अमृत चाहिँ आफूले लिनु भएन, अरूलाई बाँड्नु। शिवको साधना गर्ने व्यक्तिहरू, भक्ति गर्ने, शिवको मार्गमा लाग्ने व्यक्तिहरूले शिवबाट सिक्ने कुरा चाहिँ यो हो। समाज सेवा गर्दा, परोपकार गर्दा, राजनीति पनि आफैमा अपवित्र चिज होइन। अहिले खराब प्रवृत्तिका व्यक्तिहरूका कारणले राजनीति कलङ्कित बनेको, नभए यो राज भनेको श्रेष्ठ नीतिहरूमा सबैभन्दा श्रेष्ठ नीतिलाई राजनीति भनिन्छ। चाणक्यले एउटा सानो बालकलाई किनेर, खरिद गरेर, मूल्य दिएर किनेर उसलाई कसैले मार्न पनि नसकोस् भनेर दिनदिनै विष थोरै थोरै उसले पचाउन सक्ने विष खुवाएर उसलाई एकैचोटि ठुलो विष कसैले खुवाइदियो भने पनि यो मर्दैन भनेर उसलाई गढेर कुदेर उसलाई चाहिँ बनाएर मूर्ति जस्तै उसलाई एक एक ठाउँमा चाहिँ उसलाई चाहिँ आकृति दिएर बनाएको हो चन्द्रगुप्त। समय लाग्छ। मानवता, आध्यात्मिक चेतना एकैचोटि ह्वात्तै आइहाल्ने चिज होइन। यो अभ्यास गर्दै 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 अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते, गीतामा भगवान कृष्णले यही कुरा बताउनु भएको छ। त्यसैले भगवान शिवले आफूले विष पिउनु भयो, अरूले कसैले पनि त्यो विषलाई पचाउन सक्दैन थिए। त्यो विष पचाउने क्षमता भएको भए शिवसँग गएर रुन पनि पर्थेन। यो गोसाई कुण्ड यहाँहरू कतिपय पुग्नु भयो होला, नेपालमा एउटा पवित्र कुण्ड छ, दुईवटा एकदम विशिष्ट कुण्डहरू छन्, एउटा दामोदर कुण्ड, एउटा गोसाई कुण्ड। भगवानको कृपा हो, दामोदर कुण्ड र गोसाई कुण्ड दुवै कुण्ड जाने र एक एक रात त्यहाँ बस्ने मौका मिलेको छ हामीलाई। अनि त्यो गोसाई कुण्डको प्राचीन नाम चाहिँ गोस्वामी कुण्ड। इन्डियामा खास गरी गोसाई गोस्वामीहरूलाई इन्द्रियलाई जितिसकेपछि संस्कृतमा गो शब्दको एउटा अर्थ, 32वटा अर्थहरूमध्येको एउटा अर्थ चाहिँ इन्द्रिय हो। गोलाई जितेपछि, गोको मालिक भएपछि, यहाँले सुन्नुभयो होला, उसलाई गोस्वामी भनिन्छ। बेबिलोनमा अलेक्जेन्डर सिकन्दर एकजना सन्तसँग भेट्छ अनि ती सन्तले हजुरलाई मैले के सेवा गरौँ, हजुरलाई मैले के दिउँ, म भारत जाँदैछु, म के ल्याइदिउँ भनेर सोद्धाखेरि त त मेरो दासको पनि दास होस्, त मेरो गुलामको पनि गुलाम होस्, you are slave of my slave, मेरा दासको पनि त दास होस्, तैँले मलाई के ल्याइदिन्छस्, के गर्छस् र तैँले धेरै नै उपकार गर्न खोजिस् भने यो घाम नछेक, अलिक पर खडा हो, अलिक पर उभिए भन्दैन। अनि उसले सोध्यो, म जस्तो एउटा चाहिँ सम्राटलाई यत्रो विश्वका धेरै देशहरूलाई जितेर त्यहाँका चाहिँ बहुमूल्य चिजहरू लुटिसकेको र अब इन्डिया लुट्न जान लाग्दा के ल्याइदियो गुरुजी भनेर सोध्न जाँदाखेरि तैँले मलाई के दिन सक्छस्, तँसँग केही छ मलाई दिन लायक भनेर गाली गर्ने यस्तो हैसियत राख्नुभयो। के हो आखिर यो गुरुजीले रहस्य के हो यो? त मेरो दासको पनि दास होस् भनेर भन्नुभयो, किन भनेको यो भनेर उसले सोध्यो। गुरुजी मैले यो दासको दास भन्ने बुझिनँ। गुरुजीले भन्नुभयो, त अहिले जुन इन्द्रियको गुलाम भएर त्यही इन्द्रियको तलतली मेटाउनका लागि दुनियाँ भ्रमण गर्दैछस्, त्यो इन्द्रियलाई मैले पहिल्यैदेखि मेरो गुलाम बनाएर राखेको छु। मेरा गुलाम इन्द्रियहरूको त गुलाम छस्। अनि ती महात्माले भारतवर्ष गइस् भने त्यहाँबाट फर्किएर आउँदा गीता लिएर आउनु गरेका थिए कि यहाँ आजको गीतासँग जोडिने प्रसङ्ग पनि छ। यो गीताको रहस्यमय केही प्रसङ्गहरू छन्, म यहाँलाई थोरै सङ्केत पनि गरौँला। त्यसैले गर्दा भगवान भोलेनाथको परिवारबाट हामीले सिक्ने हो भने शिव हामी चाहिँ कहीँ अशुभ हुन लाग्यो, कौवा करायो, टौवामा बसेर कौवा हामीतिर फर्केर करायो भने हामीले शुभ शुभ शिव शिव भन्छौँ। शिव शब्द चाहिँ शुभवाचक हो। यसलाई अङ्ग्रेजीमा ट्रान्सलेसन गर्दाखेरि एज if जस्ताको तस्तै ट्रान्सलेसन गर्न मिल्दैन, सकिँदैन। तर नजिकको अङ्ग्रेजी शब्द भनेको एन अस्पिसियस, शुभ, कल्याणकारी। कल्याण होस् भन्न पऱ्यो भने शिव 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 भन्छौँ हामी, राम्रो होस् भन्नु पऱ्यो भने। जब सबैको कल्याण गर्ने प्रवृत्ति, यहाँसम्म कि अरू देवता र शिवजीको फरक छ, अरूलाई देवता भनिन्छ, शिवजीलाई महादेव भनिन्छ। किन यस्तो हो? शिवजी चाहिँ विष्णुको हेर्नुहोस्, ब्रह्माको त राक्षसहरूले पनि गरेको देखिन्छ, तर अलिकति भगवान नारायण, राम, कृष्ण लगायतका अरू चाहिँ देवताका चाहिँ स्वरूपहरू छन्, ती स्वरूपहरूमा राक्षसहरूले त्यति धेरै भक्ति गरेको उदाहरण शास्त्रहरूमा पाइँदैन। शिवजीको त भूतले पनि गरेका छन्, प्रेतले पनि गरेका छन्, राक्षसहरूले पनि गरेका छन्, जम्मैको त प्यारो शिवजी, सबैको प्यारो महादेव। अनि हामीलाई हाम्रो प्रवृत्ति के छ? घर, अनि घरलाई सङ्ग्रह, अनि छोराछोरी, अनि तिनीहरूलाई सम्पत्ति। एउटा मान्छे जन्मिएदेखि मर्ने बेलासम्म त्यही छोराछोरीहरूको चिन्तन गर्दै त्यही परिवारभित्र सीमित रहेर तिनीलाई सम्पत्ति जम्मा गरिदिने, तिनीहरूलाई अलिअलि राम्रो गरिदिने। पहिला त छोराछोरीको मुख देखेर मर्न पाए हुन्थ्यो भन्ने सोध्छ, त्यहाँबाट बिहा गरिदिन पाए हुन्थ्यो भन्ने सोध्छ, त्यहाँबाट फेरि चाहिँ नाति नातिना देख्न पाए हुन्थ्यो भन्छ, फेरि नाति नातिनाको पनि फेरि बिहा, त्यहाँबाट अझै राम्रा राम्रा घरजम गरेर बसेको चाहिँ कल्पना गर्छ। यो खालको चेतनालाई भागवतले चाहिँ शिशुपाल भन्छ। क्षमा गर्नुहोला, यसको अर्थ बुझ्नुहोला। समाज धर्म पालना नगर्ने, राष्ट्र धर्म पालना नगर्ने, वैश्विक चेतनामा आबद्ध नभएको, केवल एउटा परिवारमा मात्र सीमित रहेर छोराछोरीको सम्पत्तिको मात्रै चिन्ता गर्ने व्यक्ति जो आफ्ना शिशुहरूलाई पालन पोषण गर्नमा मात्र ठिक्क छ भने त्यसलाई हाम्रा शास्त्रहरूले भन्छन् त्यो चाहिँ शिशुपाल। अहिले चाहिँ शिशुपाल र शिशुपालहरूको जमाना छ नानीहरूले। योगी नरेन्द्रनाथले भन्नुहुन्थ्यो, ऋषिमुनि हुनुपर्ने विश्वमा आजकाल शिशुमुनि हुन लागे हेर कस्तो छ चाल। त्यही भएर अहिले चाहिँ अब यो समय शिशुपाल र शिशुपालहरूको चाहिँ बढी समय चल्दैछ। फेरि पनि विश्वबन्धुत्वको भावना, विश्वामित्र भन्छौँ नि हामी। विश्वमा कोही पनि अमित्र नभएपछि, विश्वमा कोही पनि शत्रु नभएपछि, अजात शत्रु भएपछि, विश्वकै मित्र भएपछि, विश्वकै कल्याणकारी भएपछि व्यक्ति विश्वामित्र बन्छ। वेदका मन्त्रहरूले यही प्रार्थना गर्छन्। वेदको एउटा अघि यजुर्वेदको नाम लिनुभएको थियो दादीले, मैले यजुर्वेदका केही मन्त्रहरू यहाँलाई सुनाउँछु, सुन्नुहोस्। विश्वानि देव सवितर दुरितानि पराशुभ। हे विश्वानि देव, दुरितानि पराशुभ, हाम्रा जति पनि दुर्गुणहरू छन् ती समस्त दुर्गुणहरूलाई पर सारिदिनुहोस्, तिनीहरूलाई नष्ट गरिदिनुहोस्। यद भद्रम, जो कल्याणकारी छ, जो शिवतत्व छ, तन्न आशुभ, त्यो शिवतत्व हामीलाई प्रदान गर्नुहोस्। मित्रस्य मा चक्षुषा सर्वाणि भूतानि समीक्षे, मित्रस्याहं चक्षुषा सर्वाणि भूतानि समीक्षे, मित्रस्याहं चक्षुषा मित्रस्य चक्षुषा सर्वाणि भूतानि समीक्षन्तां, मित्रस्य चक्षुषा सर्वाणि समीक्षामहे। यो पनि यजुर्वेदको मन्त्र हो। यसले भन्छ, मैले मित्र भाव राखेर समस्त प्राणीहरूलाई हेरौँ, मित्र भावले समस्त प्राणीहरूसँग व्यवहार गरौँ, मलाई पनि मित्र भाव राखेर समस्त प्राणीहरूले व्यवहार गरून्। हामी परस्परमा एकले अर्कालाई सहयोग गर्दै, गीतामा पनि यो परस्पर सहयोगको चेतना आएको छ। परस्परम भावयन्तः श्रेयः परमवाप्स्यथ। तिमीले एकले अर्कालाई, देवताले मनुष्यलाई, मनुष्यले देवतालाई सहयोग गरेर देवता पनि र मनुष्य पनि परम चेतनालाई, परम कल्याणलाई, परम उन्नतिलाई प्राप्त गर भनेर चाहिँ परमपिता ब्रह्माले यज्ञद्वारा तिमीहरू परस्पर यज्ञद्वारा देवताहरूलाई पुष्ट गर, पुष्ट भएका देवताहरूले तिमीहरूलाई वृष्टि आदि गर्नेछन् र तिमीहरू दुवैको परम कल्याण यसरी परस्परबाट होस् भनेर बताउनु भएको छ। ब्रह्माले यसरी भन्नुभयो भनेर कृष्णले अर्जुनलाई भन्नुभएको छ।
जोसँग छ त्यसलाई चाहिँ भगवान भनिन्छ। हामीसँग अहिलेसम्म विश्वका जति पनि महामानवहरू, ऋषि चेतनाका महापुरुषहरूदेखि लिएर वैज्ञानिकहरूदेखि लिएर जति पनि साहित्यिक कविदेखि लिएर हरेक व्यक्तिहरूलाई हेऱ्यो भने कसैमा केही कसैमा केही, त्यो पनि आंशिक रूपमा भएको देखिन्छ। समग्र ज्ञान पनि देखिँदैन, समग्र वैराग्य पनि देखिँदैन, समग्र सौन्दर्य पनि देखिँदैन, समग्र ऐश्वर्य पनि देखिँदैन। यो सबैवटा कुराहरू एकै ठाउँमा यदि विद्यमान छ भने त्यो भगवान भएकोलाई भगवान। त्यही भएर जीव भन्ने शब्दको अर्थ नै जसको यदनुग्रहतः सन्ति न सन्ति यदुपेक्षया, भागवतको श्लोक हो। ईश्वरको कृपाले नै जीवको चेतना चाहिँ निहित छ, बाँचेको छ। उहाँको अनुग्रहले जिउँदो छ। अनुग्रह सकियो भने जीवको अस्तित्व नै सिद्धिन्छ भन्छ। यद्यपि उहाँले हामीलाई कहिले पनि त्यस्तो अननुग्रह गरेर हामीलाई सिद्ध्याउनुहुन्न। शरीर पनि वस्त्र जस्तो हो, वस्त्र परिवर्तन जस्तो गराउनुहुन्छ, तर हाम्रो चेतना सिद्ध्याउनुहुन्न। तर हामी त्यति निरीह छौँ कि उहाँको कृपा बिना एक क्षण पनि हामीले रहन धेरै दिइसक्नु भएको छ। जाने धन्यवाद दिन, जाने आभार व्यक्त गर्न हो, थ्याङ्कफुल हुनका लागि, ग्रेटफुल हुनका लागि जाने। उहाँको कृपा, तेरी मेहरबानी का है बोझ इतना, जिसे मैं चुकाने के काबिल नहीं हूँ, जितना दिया है वही कम नहीं है, जिसे मैं उठाने के काबिल नहीं। एक कविले भनेका छन्, मेरो हजुरको मेहरबानीको कृपा, हजुरको कृपाले मलाई यति धेरै प्राप्त भएको छ कि प्रभु त्यो मेरो योग्यताभन्दा धेरै। भन हुन त एकजना अर्का पश्चिमका दार्शनिक भन्छन्, you not get what you want what you deserve. तिमीले त्यो पाउँदैनौ जो तिमी चाहन्छौ, बरु तिमी त्यो पाउँछौ जो तिमी योग्य छौ भनेर भनिएको छ। तर हामीलाई हाम्रो योग्यताभन्दा धेरै दिएको हुन्छ, अवसर हो यो। यो यदि योग दर्शनको आधारमा व्याख्या गर्ने हो भने यो दुईटा प्रयोजनले हो, भोग र मोक्ष। भोग किन त भन्दाखेरि जन्म जन्मदेखि केही कुरामा राग भएको हुनाले ए केही होइन छ भन्ने बुझ्नका लागि भोग गर्न जरुरी छ। यति बुझ्ने हो, केही होइन छ भन्ने बुझ्ने हो। अन्तमा आउने चेतना यति नै हो, भोग र भोगपछि मोक्ष। प्रकृति हामीलाई जो दिएको छ त्यो हामीलाई दिएको दुईटा प्रयोजनले हो। त्यसैले शिव भगवान आदि योगी हुनुहुन्छ, शिवजी सङ्गीतको आदि गुरु हुनुहुन्छ, उहाँको हातमा डमरू छ। सङ्गीतका मुख्यतया दुईटा धारा छन्, एउटा ताल र एउटा राग। हाम्रो जीवनमा यी दुईटा कुरा भएनन् भने हामीले गाली गर्छौँ अर्कोलाई। ताल नजान्ने, ताल भनेको टाइमिङ, समयबद्ध भएर प्रत्येक कार्यहरू टाइम टु टाइम पङ्क्चुअल हुने कला चाहिँ हामीलाई चाहिँ डमरुले सिकाउँछ। डमरू बजाउने एउटा पद्धति हुन्छ, निश्चित तालमा त्यसलाई बजाइन्छ। त्यो ताल टाइमिङ बिग्रियो भने जीवनका रस समाप्त भयो, जीवनको रस। दुईटा कुरा छ, ताल हाम्रो भङ्ग भयो भने हामी कस्तो बेतालको मान्छे रहेछ भनेर बेताल भनेर गाली गर्छ। अनि अर्को चिज चाहिँ हो सुर। शिव चाहिँ रागहरूको आदि गुरु हो। भोलेनाथलाई सङ्गीतका एकदम उत्कृष्ट साधकहरूले गणेश, सरस्वती, नारद, भगवान भोलेनाथ यिनीहरूलाई स्मरण गरेर अनि सुरु गर्छन् र उनीहरूले त्यो साधना अगाडि बढ्छन्। भगवान शङ्कर गङ्गाको उत्पत्ति र गण्डकीको उत्पत्तिको प्रसङ्गमा दुवैजनाको चाहिँ घटना जोडिएको छ। गङ्गा उत्पन्न भएकै शिवजीले सङ्गीत राग मूर्छना गर्दाखेरि शिवजीले गाउनुभयो। त्यो गाउँदा यति यस्तो द्रवित हुनुभयो राधा र कृष्ण, दुवैजना जल बन्नुभयो, त्यही जल नै गङ्गा हो। अनि तपस्या गर्न थाल्नुभयो तिनै कृष्णले मुक्ति क्षेत्रमा बसेर तपस्या गर्दा उहाँको शरीरबाट प्रचण्ड तेज निस्कियो। त्यो तेजले समग्र देवताहरूको आँखाले देख्नै नसकिने अवस्था सिर्जना भयो। त्यो सृजित अवस्थामा भगवान भोलेनाथ र समस्त देवताहरू नजिकमा गएर भोलेनाथले अनि समग्र देवताहरूले भगवान कृष्णसँग नारायणसँग गएर प्रभु यो तेजलाई संवरण गरिदिनुहोस् भनेर भन्नुभयो। त्यसपछि त्यो तेज नै जल बनेर बगेको हो। सुरुमा गालाबाट पसिनाको धाराका रूपमा बग्यो, त्यही भएर गण्डबाट बगेको हुनाले गण्डकी भनेको गण्डकीको उत्पत्ति पनि अनि गङ्गाको उत्पत्ति पनि भगवान भोलेनाथको सम्बन्धबाट भएको छ। दुवै कृष्णका शरीर पग्लिएर बगेका नदी हुन्।
गण्डकी पनि कृष्ण स्वयं ब्रह्म नै द्रव भएर रस भएर बगेको हो, गङ्गा पनि स्वयं कृष्ण नै पग्लिएर नदी बनेको। र शङ्कर भगवानले भगवान कृष्णको त्यो पवित्र द्रवित रसमय अवस्थालाई आफ्नो शिरमा धारण गर्नुभएको छ। उहाँहरूको परस्परको सम्बन्ध पनि बडा विचित्र छ। हामीले शिव ठुलो कि विष्णु ठुलो भनेर लडाइँ झगडा गर्छौँ। यो हाम्रा राजनैतिक पार्टी जस्तो भएको छ क्या हजुर। नेताहरू जति सबै एउटै टेबलमा बसेर जम्मै थोक खाने पिउने सबै गर्ने, तल्तिर तल्तिरको मान्छेहरू लडाइँ झगडा गरे जस्तै शिवजी र विष्णु चाहिँ एकअर्काका चाहिँ दुइटै परम भक्त भएर एकअर्काको उपासना गरेर बस्ने, यता तल्तिर तल्तिरका साधकहरू लड्ने गर्छन्। शिव ठुलो भन्छ कसैले, कसैले विष्णु ठुलो भन्छ। वास्तवमा भगवत तत्व एउटै छ। ऋग्वेदले भन्छ एकम सद विप्रा बहुधा वदन्ति। सृष्टि एउटै छ तर दृष्टि अनेक छ। त्यो दृष्टि अनेक भएको हुनाले त्यो दृष्टि अनुसार दृष्टिकोणहरू फरक फरक भए, अलग अलग एङ्गलबाट अलग अलग प्रकारको विश्लेषण भयो। विप्रहरूले त्यसलाई अलग अलग ढङ्गले व्याख्या गरे। यो जैन धर्ममा दिएको उदाहरण हो। यो हात्तीको उदाहरण दिन्छ नि, अन्धाहरूले दृष्टिविहीनहरूले चाहिँ कसैले चाहिँ त्यो हात्ती भनेको चाहिँ खम्बा जस्तो रहेछ, कसैले चाहिँ नाम्लो जस्तो रहेछ, कसैले भित्तो जस्तो रहेछ भनेर भनेको, कसैले सुको जस्तो रहेछ भनेर भने, आखिर उनीहरू सबैले भनेको साँचो हो, सबैले भनेको गलत हो। सत्य सापेक्ष छ। उनीहरूले जति छामे त्यतिको दृष्टिले त्यसलाई सापेक्ष गरेर हेऱ्यो भने सत्य छ, समग्र सापेक्ष हेऱ्यो भने त्यो सुको जस्तो पनि छैन, त्यो नाम्लो जस्तो पनि छैन, खम्बा जस्तो पनि छैन। त्यही भएर सत्यलाई बुझ्नका लागि निरपेक्ष दृष्टि चाहिन्छ। सापेक्ष दृष्टिले सत्यलाई बुझ्दाखेरि सत्यको बुझाइ आङ्गिक हुन्छ, आंशिक हुन्छ र केही अंश मात्रै हामीले पार्ट एन्ड पार्सियल मात्रै बुझ्न सक्ने हुन्छौँ। समग्र तत्त्वलाई बुझ्नका लागि हामी निरपेक्ष हुनुपर्छ, किनभने भगवान पनि निरपेक्ष हुनुहुन्छ। निरपेक्षम मुनिम शान्तम भागवतमा बताइएको छ। निरपेक्षम मुनिम शान्तम निर्वैरम समदर्शनम अनुव्रजाम्यहम नित्यम पूयये त्यङ्ग्रिरेणुभिः। म चाहिँ निरपेक्ष जो छ भक्त, कसैसँग कुनै प्रकारको अपेक्षा नगर्ने त्यस्तो भक्तको पछि पछि हिँड्छु। कतै उसले हिँड्दै गर्दा उसको चरण परेर चरणको प्रभाव प्रहारबाट उडेका चरणका धुलीहरू रेणुहरूले मलाई पवित्र बनाइदिन्छन् कि, मेरो शरीरमा बसेर मलाई चाहिँ शुद्ध बनाइदिन्छन् कि भनेर म पनि उसको पछि पछि हिँड्छु भन्नुभएको छ। त्यो अत्यन्त रहस्यमय आज भगवान शङ्करको अझै रहस्यको कुरा यहाँलाई भनौँ। देवी भागवतमा भगवान शङ्कर चाहिँ महालिङ्ग भएर आजको दिनमा प्रकट भएको र महालिङ्ग प्रकट भएको ठाउँमा अर्को कपिला नाम गरेको चाहिँ शक्तिपीठ पनि प्रकट भएको वर्णन चाहिँ देवी भागवतमा छ। र त्यो देवताहरूका लागि शिव र के अरे ब्रह्मा र विष्णुका लागि त्यो ज्योतिर्मय शिवलिङ्ग प्रकट भएको ठाउँ कहाँ हो? यहाँहरूले अचम्म मान्नु होला, त्यो ठाउँ टाढा छ। त्यो अचम्मको ठाउँ चाहिँ त्यो प्रादुर्भूतम महालिङ्गम इत्यादि वर्णन गरिएको कपिला त्यो महालिङ्गे भनेर वर्णन गरिएको क्षेत्र चाहिँ मालुङ्गा हो। मार्कण्डे ऋषिले 16 वर्षको आयु लिएर आएका थिए। तपस्या गरे पिताजीले, उनका पिताजी मृकण्डुले। यो वर्णन चाहिँ नारदीय पुराण खोज्नुभयो भने सुरुमै देखिन्छ। त्यहाँ गण्डकी क्षेत्रमै मृकण्डुले तपस्या गरेको, तपस्याबाट भगवान नारायण खुसी भएर उहाँलाई वरदान दिएको। वरदान दिइसकेपछि वरदान दिँदाखेरि म नै मेरो एउटा अंशबाट छोरा भएर आउँछु तर अल्पायु भएर आउँछु भनिदिनु भयो। 16 वर्षको आयु भएपछि उहाँ पिताजी चिन्तित हुनुभयो, पाएर खुसी भन्दा पनि जान्छ कि भन्ने चिन्ता हो। यसलाई चाहिँ भक्तिशास्त्रहरूमा प्रेम वैचित्र्य भनिन्छ। प्रियस्य सन्निकर्षेति प्रेमोत्कर्ष स्वभावतः या विश्लेष धियातिस्तत् प्रेम वैचित्र्य मुच्यते। प्रियको नजिकमा हुँदा यहाँले कहिले कहिले विचार गर्नुभएको होला, अति प्यारो व्यक्तिको नजिकमा बस्दा उसँग वर्तमानमा प्रेम भाव त हुन्छ नै, यो छुट्यो भने, योलाई यस्तो केही भयो भने कस्तो होला, कसरी सहन गरिएला, के होला भनेर त्यो खालको भविष्यको चाहिँ अनिष्टको आशंका पनि मनमा आइरहने हुन्छ। यसलाई चाहिँ प्रेम वैचित्र्य भनिन्छ। पिताजीलाई त्यो प्रेम वैचित्र्यको भावले सताएको थियो, किनभने छोरालाई हरेक पटक देख्दाखेरि यो 16 वर्षमा जान्छ भन्ने सोच्नु नि।
अनि छोरालाई एउटा कुरा सिकाइदिनु भयो, बाबु तिमीले जसलाई देखे पनि हात जोडेर नमन गर, आशीर्वाद माग है, सबैसँग मलाई आशीर्वाद दिनुहोस् भनेर आशीर्वाद माग है भनेर चाहिँ बाबुले सिकाइदिनु भयो। त्यो छोराको स्वभाव चाहिँ त्यो बस्यो। जो आए पनि सानो ठुलो जो भए पनि आफ्नो संस्कार अनुसार चाहिँ अभिवादन गर्ने, नमन गर्ने र आशीर्वाद माग्ने, अनि ठुला बडाहरूसँग चाहिँ संस्कार अनुसार दण्डवत गरेर पाउमा छोएर ढोगेर प्रणाम गर्ने, त्यस्तो चाहिँ उहाँले सिक्नुभयो। उनी एकतिर साधनामा लागे। भगवान शङ्करको मन्त्र महा मृत्युञ्जय मन्त्र, मृत्युलाई पनि जित्ने मन्त्रको साधनामा लागे एकातिर, अर्कोतिर आउने साधकहरूलाई पनि उनले खुब सेवा गर्न लागे। यही क्रममा सप्तऋषिहरू घरमा आए। अन्तिम दिन भएको रहेछ। सप्तऋषिहरूलाई उनले दण्डवत प्रणाम गरे। उनीहरूको मुखबाट अचम्मको वाणी निस्क्यो, चिरायुर भव। आज अन्तिम दिन हो। सप्तऋषिहरूको मुखबाट वरदान आयो। मृकण्ड घरबाट बाहिर निस्क्यो, छोराले आशीर्वाद पाइसक्यो, आज अन्तिम दिन हो, अब के हुन्छ? ऋषिहरूलाई आएर सुनाए उनले। ऋषिहरू पनि आश्चर्यचकित भए, हामीले चाहेको रहस्य बुझ्न ब्रह्मलोक जाउँ भनेर बच्चालाई ब्रह्मलोक लिएर गए। अब उसको स्वभाव कसैले भन्नु पर्दैन, सिकाउनु पर्दैन, जो गए पनि जसको नजिक भए पनि गएर दण्डवत गर्ने र आशीर्वाद माग्ने उसको स्वभावै छ। ब्रह्मलोक गएर उहाँ पनि नप्रसाद भोगेर अनि ब्रह्माजीसँग आशीर्वाद पनि मागिहाल्यो। ब्रह्माजीले त देख्ने बित्तिकै नसोधिकन सिधै चिरञ्जीवी भव। अनि बल्ल किन आउनुभयो भनेर ब्रह्माजीले सोध्नुभयो। हजुरले पनि आशीर्वाद दिनुभयो, यही रहस्य बुझ्न आएको। अनि ब्रह्माजीले भन्नुभयो, यो बाबुको साधनाबाट भगवान महाकाल खुसी हुनुभयो, अन्तर्यामी परमेश्वर गदगद हुनुभयो, सप्तऋषि र ब्रह्माको मुखबाट उहाँले नै आशीर्वाद दिनुभएको। यो एउटा प्रसङ्ग पाइन्छ पुराणमा। अर्को प्रसङ्ग मार्कण्डेयको के पाइन्छ भने उनी साधनामा रत थिए, यमराज उनलाई लिनका लागि, काल उनलाई लिनका लागि आए र उनका लागि चाहिँ भगवान महाकाल महालिङ्ग बनेर चाहिँ ज्योतिर्मय रूपमा आजको दिन प्रकट हुनुभयो। प्रकट भएर मार्कण्डेयलाई चाहिँ काल निवारण गरेर उनलाई चिरञ्जीवी बनाइदिनु भयो भन्ने वर्णन पाइन्छ। यो पुराणमा कल्पभेद भनेर यसलाई समाधान गर्ने प्रयास गरेको देखिन्छ ऋषिहरूले, सन्तहरूले। जे होस्, त्यो भूमि नजिकै छ, जसको बुद्धको भूमि नेपाल भनेर हामीले चिन्छौँ, जहाँ गौतम बुद्धको जन्म भयो। एउटा मात्रै बुद्ध छैन, तिनवटा बुद्धको जन्मभूमि त एउटै क्षेत्र हो। लुम्बिनी क्षेत्रमै तिनवटा बुद्धहरूको जन्म भएको छ। क्रकुच्छन्दा, कनकमुनि, सिद्धार्थ। शाक्यमुनि भन्छन् अहिलेका बुद्धलाई, बौद्ध धर्ममा शाक्यमुनि बुद्ध भन्छन्। र मरिसकेपछि एउटा त्यो बुद्धले बस्ने लोकलाई सुखावती भन्छन्। बौद्ध दर्शनले चाहिँ मान्छे मर्ने बित्तिकै मुक्त हुन्छ भनेर मान्दैन। यो मर्ने बित्तिकै मुक्ति हुन्छ भन्ने मान्ने चाहिँ हिन्दू दर्शन मात्रै हो विश्वभरमा, अरू कुनै दर्शन छैन। जैन दर्शन ईश्वरलाई अस्वीकार गर्छ, बडो साधना गरेर मान्छे ईश्वर बन्ने हो, अर्को कुनै ईश्वर छैन भन्छ जैन दर्शनले। अनि बुद्धले चाहिँ अब त्यतिखेर यज्ञमा पशु बलि गर्ने परम्परा देखेर यज्ञको किन तिमीहरूले यो बलि गर्यौ भन्दाखेरि यो शास्त्रमा लेखाएको छ, वेदमा लेखाएको छ भन्दा रहेछन्। अनि यो हिंसा गर्न यदि शास्त्रले भनेको छ, वेदले भनेको छ भने तिमीहरूले बुझेनौ कि चाहिँ तिमीहरूको बुझाइ कमजोर भयो कि त्यो शास्त्र नै ठिक भएन। अनि उनले वेदको विरोध गरेका छन्। खास गरी प्राचीन कालमा नास्तिक र आस्तिकको परिभाषा चाहिँ ईश्वर छ र ईश्वर छैन भन्ने खालका व्यक्तिलाई होइन कि वेद प्रमाण हो, वेदाः प्रमाणम भनेर मान्नेहरूलाई चाहिँ आस्तिक, वेदाः प्रमाणम न भन्नेहरूलाई चाहिँ नास्तिक भनिन्थ्यो। त्यही भएर नास्तिको वेद निन्दक भनेर भनिन्छ। जैन र बौद्ध दर्शनलाई चाहिँ नास्तिक दर्शन मानिएको छ वैदिक कालमा। यो अरूहरूद्वारा, ऋषिहरूद्वारा त्यस्तो चाहिँ परम्परा थियो। यहाँलाई मैले जैन र बौद्ध दर्शनका केही रहस्यमय तथ्यहरूको बारेमा बताउँदै थिएँ। मर्ने बित्तिकै मुक्ति हुन्छ भन्ने दर्शन चाहिँ विश्वभरमा एउटा मात्रै दर्शन छ, जसलाई वैदिक दर्शन भनिन्छ। फेरि हाम्रो कुरा नि, हाम्रा शास्त्रहरूमा हाम्रो धर्मको नाम वैदिक भनेर पनि लेखिया छैन, सनातन भनेर पनि लेखिया छैन, हिन्दू भनेर पनि लेखिया छैन। हिन्दू शब्द उल्लेख भएका 10-12 ठाउँ छन्। मलाई त्यो 10-12 ठाउँका ती प्रमाणहरू पनि मैले कलेक्सन गरेर राखेको छु। सनातन भनेर लेखेको पनि मान्छे एष धर्म सनातन हैन, जस्तो सत्यम ब्रूयात प्रियम ब्रूयात न ब्रूयात सत्यम अप्रियम सत्यञ्च नामृतम ब्रूयात सत्यञ्च नामृतम ब्रूयात एष धर्म सनातन। यो सनातन धर्म यसलाई फेरि बुद्धले पनि अनुवाद गर्ने प्रयास गरेका छन्। अहिंसा परमो धम्मो, एष धम्मो सनातन इत्यादि भनेर बुद्धले पनि पाली भाषामा व्याख्या गरेका छन्। तर सनातन भनेको परम्परादेखि चलिआएको भन्ने अर्थमा चाहिँ हो, तर नामै दिएर वैदिक धर्मलाई चाहिँ वैदिक सनातन यस्तो नाम दिएको छैन, धर्म नै छ त्यहाँ। त्यहाँ फेरि धर्म र अध्यात्म एउटै अर्थमा छ। जस्तो पूर्व मीमांसाले वस्तु स्वभाव धर्म भन्छ, गीताले फेरि गीताको 8औं अध्याय हजुरहरूले हेर्नुभयो भने अध्यात्मको परिभाषा स्वभावोध्यात्म उच्यते भन्छ। अध्यात्म भनेको स्वभाव, अलिकति अध्यात्मलाई बुझ्यौँ। धर्म भनेको पनि स्वभाव, अध्यात्म भनेको पनि स्वभाव। अघि आत्माको विकास हुँदै गएर सबैलाई समान सम्झने, सानो ठुलो नभन्ने खालको प्रवृत्ति आध्यात्मिक प्रवृत्ति हो भनेर दाजुले भन्नुभएको थियो। अध्यात्म भन्ने शब्द चाहिँ दुईटा शब्द मिलेर बन्छ, एउटा चाहिँ उपसर्ग, एउटा चाहिँ आत्म भन्ने शब्द। अधि उपसर्गमा आत्म शब्द मिलेर बन्छ, आत्म भन्ने शब्द फेरि अत सातत्य गमने भन्ने धातुमा मन प्रत्यय गरेर बन्छ। जो सतत गतिशील छ त्यसलाई आत्मा भनिन्छ। जो निरन्तर गतिशील, गत्यर्थक धातुका फेरि व्याकरण, संस्कृत व्याकरणमा तिनवटा अर्थ हुन्छ। एउटा गति भनेको मोसन, अर्को चाहिँ ज्ञान इन्ट्युसन अन्तर्ज्ञान, अर्को चाहिँ प्राप्ति अचिभमेन्ट। यो तिनवटा आत्मतत्व चाहिँ नित्य प्राप्त तत्व हो। त्यही भएर स्वामी रामसुखदास महाराजजीले मलाई उहाँको सान्निध्यमा केही दिन रहने, केही वर्ष रहने मौका मिल्यो। यो समयकै त्यो खालको त्यति विरक्त सन्तहरू अहिले वर्तमानमा लोकमा देखिएका प्रकट सन्तहरूमा त्यस्तो विरक्त सन्त खोज्न अलिक गाह्रो छ। 102 वर्षसम्म रहनुभयो। उहाँको तस्बिर खिच्दा पनि आउँदैन थियो, तर उहाँले कहिल्यै चमत्कार देखाउनुहुन्थेन। चमत्कार देखाउनु हुँदैन। साधनाबाट प्राप्त भएको सिद्धिलाई आफ्नो महिमा मण्डन गर्नका लागि चाहिँ सिद्ध्याउनु हुँदैन, सिद्धिबाट सिद्धिन्छ फेरि भन्नुहुन्थ्यो स्वामीजीले। उहाँको तस्बिर खिच्दा आएन। यहाँसम्म कि उहाँको समाधि भइसकेपछि हामीले चारैतिर बसेर गीता पाठ गरेका थियौँ। गीता भवनसँग जोडिएको परमार्थ निकेतनको माथि छतमा गएर त्यहाँ आएर त खिच्न निषेध थियो। संस्कार च्यानलका प्रतिनिधिहरूले आएर लुकेर उहाँबाट जुम गरेर खिचे। हामीहरू आयौँ, हामीहरू पाठ गर्दै गरेको गीता पाठको आवाज पनि आयो, स्वामीजीलाई राखेको यो ऊ पनि आसन पनि आयो, स्वामीजीको शरीर यसै गरी बसालिएको राखिएको थियो, स्वामीजी बसेको ठाउँ खाली आयो। उहाँको शरीर पुरा भएपछि पनि उहाँको शरीर चित्रमा अङ्कित भएन। हामीले यस्ता धेरै सन्तहरूलाई देख्ने भेट्ने मौका पायौँ। त्यही भएर यो अहिले धर्मका नाममा जति पनि मान्छेहरूले बढी यो देखावटी, बढी बाहिरका प्रचार, बढी सम्मान, बढी चाहिँ उपाधि, गुरुजीले सोध्नु भएको थियो कि अगाडि पछाडि के के लेख्ने गर्नु भएको छ भनेर दुईचोटि फोन गर्नुभयो मलाई। मैले श्री पनि नलेख्नुहोस्, जी पनि नलेख्नुहोस्, यो गुरुजीले दिएको नाम हो चैतन्यकृष्ण, त्यति चाहिँ नघटाइदिनु होला भने। हेर्नुहोस्, जहाँ अलि अनावश्यक खालको बढी मान सम्मानको खोजी हुन थाल्यो भने त्यहाँ चाहिँ अब अध्यात्मबाट त्यो व्यक्ति टाढा गयो भन्ने कुरा बुझ्न थाल्यो। भोलि मैले धेरै धेरै उपाधि लगाउन थालेँ भने यो मान्छे चाहिँ अब बिग्रिन थालेछ भने बुझ्नु होला। खोजी चाहिँ हुँदैन के, चाहनै हुँदैन। त्यो मान दिने चाहना हुन्छ, लिने चाहना हुँदैन। अध्यात्म भनेको यो। र वास्तविक अध्यात्मको परिभाषा चाहिँ के हो भने अधि भनेको नजिक हो, आत्मा भनेको आत्मतत्व। हामीले शरीरले चिन्छौँ, रगतको नाताले छुन्छ हामीलाई, अझै सबैभन्दा परिवारले छुन्छ, अनि छिमेकले छुन्छ, देश राष्ट्रवाद पनि हाम्रो लागि अध्यात्म दर्शनको अगाडि त राष्ट्रवाद त केही पनि होइन। वसुधैव कुटुम्बकम, पुरै पृथ्वी घर हो। स्वदेशो भुवनत्रयम, तिनै भुवन चाहिँ हाम्रो देश हो अरे। त्रिभुवन हाम्रो देश हो अनि पृथ्वी हाम्रो घर हो। यस्तो दर्शन हो वैदिक दर्शन। कृण्वन्तो विश्वम आर्यम, विश्वलाई नै आर्य श्रेष्ठ ज्ञानी उपासना गर्न योग्य बनाउनुपर्छ भनेर, बनाउँदै गर्नुपर्छ भनेर चाहिँ वेदमा भनिएको छ। आत्मा खलु विश्वमूलम, वेदो खिलो धर्ममूलम, कृण्वन्तो विश्वमार्यम, यी वेदका वाक्यहरू हुन्। अनि वेदकै मन्त्र हो यो पनि, सर्वे भवन्तु सुखिनः, हिन्दवः सुखिनः सन्तु भने भए पनि मिल्थ्यो नि, हिन्दूहरू सुखी हुन् भनेर भने भए पनि व्याकरण मिल्थ्यो। त्यसो भनेन त्यहाँ, सर्वे भवन्तु सुखिनः, सज्जनहरू सज्जनाः सुखिनः सन्तु भन्दा पनि मिल्थ्यो, दुर्जन पनि सुखी हौँ। यहाँ कसैको विभेदै छैन। मैले एकचोटि पशुपति विकास कोषको सदस्य सचिव अहिलेको यही सैँजाकै हुनुहुन्छ, दाइ हेर्नुहोस्, हजुर र म दुईजना गएर त्यो हिन्दूहरू मात्रै प्रवेश गर्ने भन्ने बोर्ड छ, फालेर आऊँ भने उहाँ हिँड्न तयार हुनुभयो। अरू विकास कोषका दाईहरू नजिक थिए, उनीहरू रोके। अनि मक्का मदिनामा पनि ईश्वरलाई चिनेनन्, पशुपतिमा पनि ईश्वरलाई चिनेनन्। एउटा वर्गको, एउटा जातिको, एउटा समुदायको मात्रै बनाएर राखिन्छ ईश्वरलाई। ईश्वर भनेको सबैको साझा हो। गण्डकीले त्यहाँ जाने कसैलाई छेक्दिनन्, यो मुस्लिम हो भन्दिनन् गण्डकीले, यो क्रिस्चियन हो भन्दिनन्, यो पुरुष हो, यो महिला हो, यो युवा हो, यो वृद्ध हो, केही भेद छैन। ईश्वर सबैको साझा हो। त्यसैले आजको दिन हामीले भगवान शङ्करसँग खिच्ने सिक्ने हो भने अब भगवान शिवले विभिन्न गणहरू बनाउनु भएको छ। ध्यान दिनुहोस् है, अहिलेको गणतन्त्रात्मक पद्धति छ। वेदको एउटा यजुर्वेदमा एउटा मन्त्र छ, गणानाम त्वा गणपति गोम हवामहे। मूलमा अनुस्वर गणपतिम हवामहे हो। हवामहे भने आहवामहे, हामी आह्वान गर्छौँ, हामी बोलाउँछौँ, हामी हजुरलाई निन्दा गर्छौँ भनेको। गणहरूका अधिपति हजुरलाई गणतान्त्रिक व्यवस्थामा गणेशलाई चाहिँ चिन्नुपर्छ। शिवजीले बनाएका गणहरूको प्रमुख चाहिँ गणेश हो। शिवजीले पनि त्यहाँ गण, तर उहाँको शिवपुराण हेर्नुभयो भने नन्दिकेश्वरदेखि लिएर धेरै धेरै गणका प्रमुखहरूको चाहिँ त्यहाँ उनीहरूले पूर्वजन्ममा के थिए अनि कस्तो कस्तो परिवारमा जन्मिए, पछि गएर उनले कसरी भगवान शिवको साधना गरे, कसरी भगवान शिवको कृपा भयो, स्कन्द पुराणको काशी खण्डमा पनि यसको बडा विशद वर्णन छ। र अब अर्को नेपालीहरूले अब जस्तो स्वस्थानी घरमा राखेर पढ्छन् नि, माघमा स्वस्थानी पढ्ने चलन छ। नेपालीहरू हरेकले पढ्नुपर्ने, नेपालीहरूले घर घरमा राख्नुपर्ने अर्को पुस्तक छ। त्यो पुस्तक चाहिँ वास्तवमा नेपालका प्राचीन नामहरूमा एउटा हिमवत प्रदेश, हिमवत देश, हिमवत देश भनेर चाहिँ यसलाई वर्णन गरिएको छ, हिमवत खण्ड भनेर वर्णन गरिएको छ। विशेष गरी मानस खण्ड, हिमाद्री खण्ड र हिमवत खण्ड, यो तीनवटा खण्डहरूको चाहिँ विशद चर्चा छ। यही स्कन्द पुराणका ती खण्डहरूमध्ये तिनैवटाको चर्चा छ। र फेरि काशी खण्डको चाहिँ अलगै चर्चा छ, काशीको महिमा छ त्यसमा। उत्तर वाहिनीको महिमा पनि काशी खण्डमा गएर हेऱ्यो भने देखिन्छ। उत्तर वाहिनी भनेको के हो त? गुरुजीले अब उत्तर वाहिनीको पनि भन्नुभयो, चर्चा निकाल्नु भएको थियो। उत्तरलाई संसारमा जति पनि समस्याहरू छन्, संसारमा जति पनि प्रश्नहरू छन्, ती सबै प्रश्नहरूको उत्तरलाई वहन गर्ने। अब मैले के भन्छु भने यो डोनाल्ड र ट्रम्पलाई चाहिँ ल्याएर सिङ्गापुरमा ल्याएर चाहिँ वार्ता गराइयो नि। अब संसारमा यस्ता खालका चाहिँ विश्वका चाहिँ महत्त्व राख्ने खालका बहसहरू गराउनु पर्ने, मिटिङहरू गर्नुपर्ने ठाउँ भनेको उत्तर वाहिनी। किनभने त्यहाँ त्यो चेतना भनेको गण्डकी या कुनै पनि पवित्र नदी, धार्मिक नदी जब उत्तरतिर फर्किन्छ, त्यो उत्तरतिर भनेको इलेक्ट्रोम्याग्नेटिक वेभ्स, विद्युत चुम्बकीय तरङ्गहरूको प्रवाहमा उत्तर दक्षिण प्रवाह हुने सबैलाई थाहा छ। उत्तरतिर फर्किनु भनेको आफैमा रेयर केस हो, त्यो आफैमा धेरै दुर्लभ अवस्था हो र आफ्नो मूलतिर फर्किएको छ, आफैतिर फर्किएको छ र त्यो अन्तर्मुख भएको छ। त्यो हिमालयबाट उत्पन्न भएर हिमालयतिर फर्किएको छ। उत्तरको हिमालयबाट दक्षिणको समुद्रतिर जाने नदी फर्किएर आफैतिर फर्किएको छ। त्यही भएर उत्तर फर्किनु भनेको आफैमा सामान्य घटना होइन, त्यो चाहिँ संसारभरका उत्तरहरूलाई वहन गर्ने हो। उत्तरतिर वहन गर्ने भएर उत्तर वाहिनी भयो होला, त्यो पनि एउटा उत्तर हो। तर चाहिँ अर्को एउटा यसको रहस्य भनेको संसारभरका सबै उत्तरलाई लिएर वहन गर्ने, सबै प्रश्नहरूको उत्तर दिने ठाउँ उत्तर वाहिनी, उत्तरलाई वहन गर्ने, उत्तरदायी उत्तर वाहिनी। त्यसैले उत्तरदायित्व वहन गर्ने, हामीलाई चाहिँ जिम्मेवारी सिकाउने, इमान्दारी सिकाउने, हामीलाई पुरुषार्थ सिकाउने, त्यो चेतना सिकाउने भूमि। मृत्युलाई जित्न, मृत्युभन्दा माथि उठ्न। अब हेर्नुहोस् है, नेपालकै तिनवटा महापुरुषहरूलाई चिनौँ अलिकति। बुद्ध भए, बुद्धले हामीलाई व्यक्ति कसरी दुःखबाट मुक्त हुन सक्छ भन्ने कुराको चाहिँ ज्ञान हामीलाई बुद्धले दिए। किनभने बुद्धको चाहिँ ज्ञानलाई हेर्ने हो भने चार आर्य सत्य, सर्वम दुःखम सर्वम अनित्यम अनिच्चा वच संस्कारा, अनि उनले चाहिँ दुःख आर्य सत्य भन्छन्, पाली भाषामा दुःख आर्य सत्य भन्छन्। चार प्रकारका उनले चाहिँ दुःखहरूको विशेष व्याख्या गरेका छन् र त्यो दुःख संसार जताततै दुःखै दुःख छ, विचार नगरेर हो, विचार गर्ने बित्तिकै संसार समग्र रूपमा दुःखमय देखिन्छ भनेर दुःखबाट मुक्तिको उपाय चाहिँ हामीलाई बुद्धले सिकाउँछ। भने अर्को परम सुखबाट पनि मुक्ति हुन जन्मिएका ऋषि राजऋषि जनकले सिकाउँछन्। जनकले सुखबाट मुक्ति, बुद्धले दुःखबाट मुक्ति, अनि भगवान शिवले फेरि दुःख र सुख दुवैबाट मुक्तिको सन्देश हामीलाई शिवले दिनुभएको छ। नेपालका त्रिदेवीहरू छन्। पहाड पर्वतबाट चाहिँ पार्वती, तराईमा जानकी र हिमालयबाट गण्डकी, यी त्रिदेवी हुन्। र हाम्रा यो तिनटा चाहिँ ज्ञानका धारा, दुःखबाट मुक्तिका लागि बुद्धको, सुखबाट मुक्तिका लागि जनकको। त्यही भएर त गीतामा भगवान कृष्णले जनकलाई सम्झिनु भएको छ, कर्मणैव हि संसिद्धि मास्थिता जनकादयः। त्यति सम्मानले गीताभरिमा कृष्णले कुनै महापुरुषको नाम लिनुभएको छ भने कृष्णले स्वयं स्मरण गरेको महापुरुषको नाम जनक हो। जनक चाहिँ गृहत्यागी थिएन। यो प्रवृत्ति र निवृत्ति दुईटा मार्गका चाहिँ सूचक हुन्। गृहस्थ जीवन भनेको चाहिँ मेन हाइवे हो, अनि सन्यास मार्ग भनेको चाहिँ बाइपास हो। स्वाट्टै त्यो बाटो दुःख चाहिँ ट्राफिकमा फस्नु नपर्ने, अल्झिनु नपर्ने, स्वाट्टै साइड लगाएर अलिकति स्वाट्टै पर पुगिहाल्यो नि। त्यो बाइपासको बाटो चाहिँ अलिक झमेला नपर्ने बाटो चाहिँ सन्यासको बाटो हो। हुन त वेदहरूले यत अहरेव विरजेत तत् अहर एव प्रव्रजेत, जुन क्षण वैराग्य हुन्छ त्यही क्षण सन्यास लिनु, सन्यास्त हुनु, मर्ने बेलामा पनि म सन्यासी भएँ भन्छ भने त्यसले गति पाउँछ भन्ने पनि वर्णन पाइन्छ। तर कलियुगमा सन्यास चाहिँ निषेध गरेको छ। अर्को रहस्यको कुरा नि, मैले श्यामसुन्दर डाक्टर पाराशर शास्त्रीजीलाई चाहिँ भेटेको थिएँ, उहाँले मलाई प्रमाण देखाउनु भएको थियो मोबाइलमा, मैले खिचेर लिएर आएको छु। सन्यास ग्रहण गरेका व्यक्तिले अरूलाई दीक्षा नदिनु, मन्त्र नदिनु, शिष्य नबनाउनु भनेर वर्णन गरेको त भागवतमै छ। न शिष्यान अनुवदनीत ग्रन्थान नैवाभ्यसेत बहुन, अनि न शास्त्रम उपयुञ्जीत, अनि नारम्भान नारभेद क्वचित। सन्यास धर्ममा आबद्ध भएको व्यक्तिले चार प्रकारका कर्म नगर्नु भनेर सप्तम स्कन्ध भागवतमा निषेध गरेको छ। ध्यान दिनु होला, हामी यो कुरा बुझ्यौँ भने हामीले सन्यासलाई बुझ्छौँ, किनभने गीता बुझ्नलाई सन्यास बुझ्न जरुरी छ। गीताको 18औं अध्याय सन्यास योग हो, सन्यासलाई बुझ्नै पर्छ। त्यसको चौथो पाँचौँ अध्यायले चाहिँ हामीलाई कर्मको रहस्यको विषयमा बताएको छ। सातौँ अध्यायले ज्ञान र विज्ञानको रहस्य बताएको छ। आठौँले अक्षर ब्रह्म योगको बारेमा बताएको छ। राजविद्या राजगुह्य योगको बारेमा नवौँ अध्यायले बताएको छ। भगवानको विभूति योगको बारेमा दशौँ अध्यायले बताएको छ। विराट दर्शनको विराट स्वरूपको रहस्यको वर्णन चाहिँ 11औँ अध्यायले बताएको छ। भक्ति योगको रहस्य 12औँ अध्यायले बताएको छ। अक्षर तत्त्वको वर्णन चाहिँ 13औँ अध्यायले गरेको छ। गुणहरूको गुणत्रय विभाग, तिनैवटा सत्वगुण बढ्यो भने अब हेर्नुहोस् है त, सत्सङ्ग सुन्दा सुन्दै अल्छी लाग्यो, निद लाग्यो भने तमोगुण बढ्यो। हामी कुन गुणमा छौँ? तमोगुणमा। अब के होला, अब के होला, अब के होला, एक सेकेन्ड पनि त्यो छोड्न पनि मन नलाग्ने, निद पनि नलाग्ने र एकदम उत्साह र एकदमै शान्तिमय अवस्था भयो भने सत्वगुण हो। बस्दा बस्दै स्वाट्टै उठेर हिँड्न मन लाग्यो भने रजोगुण हो। राधे राधे। यो तिनैवटा गुणको रहस्य चाहिँ 14 अध्यायले बताउँछ। अनि हामीले पुरुष भन्छौँ नि, संस्कृतमा वैदिक ग्रन्थहरूमा पुरुष भनेको नारी पनि हो। फेरि शास्त्रहरूमा पुरुष शब्दले चाहिँ नारीलाई पनि जनाउँछ। नरलाई पुरुष होइन। नवद्वार युते पुरे शेते इति पुरुष, नौवटा द्वार भएको पुरमा शयन गर्ने भएर बस्ने, त्यो नौवटा द्वार युक्त भएको शरीरमा बस्ने स्त्री या पुरुष जीवलाई चाहिँ पुरुष भनिएको छ। पुरुषहरू दुई प्रकारका छन्, ध्यान दिनु होला। एउटा चाहिँ क्षर पुरुष छ, अर्को अक्षर पुरुष छ। क्षर पुरुष भनेको नष्ट हुने पुरुष हो, अर्को चाहिँ अक्षर पुरुष भनेको नष्ट नहुने जीव हो। र यी दुईटैमा एउटाभन्दा अतीत र अर्कोभन्दा चाहिँ उत्तम चाहिँ अर्को छ तत्त्व, जसलाई परमात्मा पनि भनिन्छ भनेर 15औं अध्यायमा वर्णन गरिएको छ। त्यसलाई चाहिँ पुरुषोत्तम, पुरुषहरूमा उत्तम भएको हुनाले या पुरुषभन्दा अत्यन्त श्रेष्ठ भएको हुनाले त्यसलाई चाहिँ पुरुषोत्तम भनिएको छ। यो पुरुषोत्तम योग चाहिँ 15औं अध्याय हो। 16औंमा तीन प्रकारका श्रद्धाका दैवासुर सम्पत्ति, दैवी गुण, आसुरी गुण बढ्यो भने मान्छेले कस्तो खालको प्रवृत्तिको विकास गर्छ। मलाई शाकाहार र मांसाहारको बारेमा कतिपय सोधेका प्रश्नहरूमा मैले कति कति ठाउँमा उत्तर दिएको छु। शाकाहार र मांसाहार भनेको त्यो त बाहिर देखिने क्रिया हो, तर त्यसको भित्री विज्ञान चाहिँ के हो भने एउटामा अर्कोलाई आफूले दुःख दिएर पनि आफ्नो सुख चाहिँ सम्पादन गर्ने प्रवृत्ति देखिन्छ। एउटामा चाहिँ शाकाहारमा चाहिँ मेरो कारण कसैलाई दुःख नहोस्, मेरो पैतालाले किरै नमरोस् भन्ने चेतना देखिन्छ। कसै कसैले अपवादका रूपमा 60 लाख यहुदीहरू 10 लाख कम्युनिस्टहरूलाई मार्ने क्रूर तानाशाह हिटलर पनि शाकाहारी थियो।
भनेर अपवाद देखाउँछन्। हो, त्यो पनि सही हो। शाकाहारी मात्रै हुँदैमा सबै थोक हुन्छ भन्ने होइन। गाई, बाख्रा, हात्ती, घोडा, गैँडा, भैँसी सबै शाकाहारी छन्। शाकाहारी भएर मात्र पुग्दैन, तर जब चेतनामा यो शाकाहार चाहिँ एउटा दैवी गुणलाई प्रतिनिधित्व गर्छ भन्ने कुरा आएर व्यक्तिले त्यो त्यतातिर प्रवृत्त भयो भने त्यो कुरा श्रेष्ठ हो। अनि हामीले कसैलाई नमारिकन त कसैलाई त खान त सकिँदैन। त्यो खाने भन्ने कुरा त त्यो पशुको हत्या गर्ने कुरा त त्यसपछि आवश्यकता भएर मारिन्छ, तर मान्छेले त्योभन्दा पहिले केही कुराहरूलाई मार्छ। पशुको हत्या गर्नुभन्दा पहिले व्यक्तिले केही मूल्यहरूको हत्या गर्छ, पहिले दयाको हत्या गर्छ, मानवताको हत्या गर्छ, अरूको बाँच्ने अधिकारलाई हनन गर्छ, अरूलाई सुख दिन म आएको भन्ने चेतना पनि बिर्सिन्छ। मेरो जीवन परोपकारका लागि हो, परोपकाराय सताम विभूतयो, हामीसँग भएका हरेक चिज परोपकारका लागि हुन् भन्ने कुरा पनि मान्छेले बिर्सिन्छ। अनि बल्ल ती सबै मूल्यहरूको हत्या गरिसकेपछि बल्ल एउटा निरीह निरपराध पशुको हत्या गर्ने अवस्थामा मान्छे पुग्छ। त्यो धेरै पछिको कुरा हो, मान्छेले पहिले धेरै हत्या गरिसक्छ। त्यही भएर यो मनोवैज्ञानिक धरातलमा त्यो मांसाहारले उत्पन्न गर्ने चाहिँ जुन भयावह शक्ति हो भने भयावह छ। हरेक 20 सेकेन्डमा दुईजना के अरे एकजना व्यक्तिले मान्छेले आत्महत्या गर्छ र सबैभन्दा डरलाग्दो भयावहको स्थिति इन्डियनहरूमा देखिएको छ। प्रत्येक 4जना आत्महत्या गर्ने महिलाहरूमध्ये 2जना चाहिँ महिला इन्डियन निस्किएका छन्। यो भयावह समस्या छ। हरेक 20 सेकेन्ड हामी यहाँ बसिसकेपछि कतिजनाले आत्महत्या गरिसके। जीवनदेखि निराशा, जीवनको रहस्यदेखि अनभिज्ञ भएर, अनवगत भएर मान्छेले मर्नेसम्मको परिकल्पना किन गर्छ भन्दा जीवनको रस नबुझेर, जीवनमा आनन्द नआएर। त्यही भएर शिवजीको चाहिँ त्यो रागलाई र ताललाई बुझ्न जरुरी छ, डमरुको चाहिँ रहस्यलाई बुझ्न जरुरी छ। शिवजी सङ्गीतका आदि गुरु हुन् र उहाँबाटै सामवेदमा सामवेद आएको हो र सामवेदलाई सङ्गीतमय तालबद्ध रागबद्ध गरेर सामवेदलाई गाउन सुरु गरिएको। वेदको एउटा मन्त्रले भन्छ, अस्मिन् ग्रामे कस्मिन् न आतुरम। दाजुले अघि किञ्चित भन्नुभएको थियो, किञ्चित भनेको केही भन्ने हुन्छ, यो नपुंसक लिङ्गको शब्द हो। सामान्य नपुंसकम भन्ने हुन्छ कि सामान्य अर्थमा नपुंसक लिङ्गको प्रयोग गर्ने भन्ने हुन्छ। पुल्लिङ्गमा यसैलाई भन्यो भने कश्चित हुन्छ, स्त्रीलिङ्गमा यसैलाई भन्यो भने काचित हुन्छ। र मसँग केही छैन, म केही होइन भन्न पर्यो भने फेरि त्यसलाई अकिञ्चन भनिन्छ। न किञ्चन यस्य अकिञ्चन। एकचोटि कृष्णले चाहिँ रुक्मिणीसँग विनोद गर्नुभयो र भन्नुभयो, देवी छोरा जन्मियो, नाति पनि जन्मियो, तर तिम्रो सौन्दर्य उस्तै छ, तिम्रो अवस्था पनि उस्तै छ, तिमी 16 वर्षकी जस्तै छौ अहिले पनि। कृष्ण र रुक्मिणीको शरीर चाहिँ वृद्ध नहुने कुराको चाहिँ हाम्रा पुराणहरूले वर्णन गर्छन्। मान्छे बुढो हुने चाहिँ जति जति आत्मविश्वास घट्दै जान्छ, गर्न सकिन्छ भन्ने चेतना रहँदासम्म मान्छे युवा हुन्छ, अब केही गर्न सक्दैन भने चाहिँ मान्छे बुढो हुन्छ। खप्तड बाबाले भन्नुहुन्थ्यो, मलाई चाहिँ टाउको चाहिँ बुढाको, शरीर चाहिँ युवाको अरे, त्यस्तो जोडेर चाहिँ एउटा मान्छे सिङ्गो मान्छे चाहिएको छ। अनुभवले खारिएको मस्तिष्क भनेको होस भएको मस्तिष्क र जोस भएको शरीर। जोस र होस दुईटा एकै ठाउँमा भयो भने त्यसले कमाल गर्छ। कमाल भन्ने शब्द पनि यो कबीरको छोरा थियो कि, छोरा बाउ चाहिँ भित्र बसेर जप गर्दै थिए, बाहिर कोही भेट्न आएछ, कबीरजी कहाँ हुनुहुन्छ, जुत्ता सिलाउन जानुभएको छ भन्दैछ। बाहिर जप गर्दा गर्दै त बोल्न मिलेन, बाहिर जप गरेर आएपछि कमाललाई गाली गरेछन् उसले, कबीरले। तँलाई थाहा थिएन म भित्र बसेको छु भन्ने, त झुट बोल्ने, जानी जानी मैले सुन्ने गरी झुट बोल्छ अरे। पिताजी मैले क्षमा चाहन्छु, मैले हजुरको शरीर कहाँ थियो भनेर मैले उत्तर दिएको होइन, मैले हजुर कहाँ हुनुहुन्थ्यो भनेर उत्तर दिएको थिएँ, मलाई क्षमा गर्नुहोला। त्यतिखेर हजुरले चाहिँ मेरो जुत्ता चेत्तिया छ, म सिलाउन जाने हो आज भनेर सोच्नु भएको थियो कि थिएन भनेर भनिदियो बाहिर। बाउलाई थाहा भयो मेरो छोरा मभन्दा पनि ठुलो योगी हो। ल हेर्नुहोस् ऊ कहाँ छ अहिले भन्ने कुरा। त्यही भएर नैमिषारण्य भन्छौँ नि हामी, जम्मै पुराणहरूको प्रवचन भएको ठाउँ नैमिषारण्य भन्छौँ। र नैमिषारण्य भनेको के हो भने ब्रह्माले एउटा घुमिरहने मानस चक्र पठाइदिनु भयो, पछि पछि जानु, जहाँ स्थिर हुन्छ त्यहाँ कलिको प्रभाव हुँदैन। कलिको प्रभाव भनेको कलह हो, झगडा हुने, डिसएग्रिमेन्ट, असहमति, विमति हुने। अनि जहाँ जहाँ त्यो कली हुँदैन त्यहाँ तिमीहरू बस्नु, चक्रको पछि पछि जानु भनेर पठाइदिनु भयो। ऋषिहरूले आएर एउटा जङ्गलमा आएर त्यो चक्रको धार गढ्यो। चक्रको धारलाई नेमी भनिन्छ, नेमी भनिन्छ। नेमी गढेको ठाउँ नैमिष भयो। त्यो अरण्य थियो, त्यही भएर नैमिषारण्य भयो। अनि त्यो नैमिषारण्य भनेको के रहेछ त भन्दाखेरि निरन्तर घुमिरहने जुन हाम्रो मानस चक्र छ, जहाँ गएर टक्क स्थिर भएर नचलिकन बस्छ भनेको हामी जहाँ बस्छौँ त्यही नैमिषारण्य हो। कथा पुराण सुन्ने बेला नैमिषारण्य जानु भनेको त्यही भएर हो। अब यो शिवजीको चाहिँ जटाको रहस्य के हो त? हजारौँ हजार बालहरू हुन्छन्। विज्ञान, आधुनिक विज्ञानले भन्छ एक दिनमा 24,000वटा नयाँ विचारहरू, 60,000वटा, 24,000 भनेको छु मैले। विज्ञानको शोधले देखाएको छ एक दिनभित्रमा भनेको 24 घन्टाभित्रमा 60,000वटा नयाँ विचारहरू उत्पन्न हुन्छ अरे मस्तिष्कमा। शिवजीले जटा बनाउनु भयो, जटाको मुकुट बनाउनु भयो, त्यो बनाउने कसरी हो त? त्यो बाललाई बाँधेर, एकीकृत गरेर, त्यसलाई गाँठो पारेर ती विचारहरूलाई पहिले त एकै ठाउँमा केन्द्रित गर्ने, एकीकृत गरेर विचारहरूलाई एकै ठाउँमा प्रवाह गर्दा गर्दै गर्दा गर्दै विचार शून्यताको स्थिति हुन्छ। वास्तविक योग भनेको त्यही हो। त्यही भएर पतञ्जलीले योगको परिभाषा दिएर भनेका छन्, योगश्चित्त वृत्ति निरोधः तदा द्रष्टु स्वरूपे अवस्थानं वृत्ति सारूप्यम इतरत्र। जब व्यक्ति समाधिमा हुँदैन त्यो बेला उसको चेतनामा जस्तो विचार आउँछ त्यही विचार अनुरूप उसको चाहिँ सारूप्य प्राप्त हुन्छ उसलाई भने समाधिमा गएको बेलामा विचारभन्दा पर ऊ पुग्छ, बियोन्ड अफ सेन्सेस। त्यो चाहिँ इन्टेलिजेन्स, बुद्धि, चेतना, विचार, योभन्दा पनि व्यक्ति पर पुग्छ। र भगवान शिव 24 घन्टा ध्यानमा समाधिमा बसिरहने रहस्य के हो? यही हो रहस्य। पराञ्ची खाने व्यत्रणत स्वयम्भू उपनिषदमा भनेको छ कि इन्द्रियहरू जहिले पनि बहिर्मुख हुन्छन्, बाहिरतिर फर्किन्छन् र इन्द्रियहरूले जहिले पनि बाहिरकैतिर प्रवृत्ति गरिरहने हुनाले इन्द्रियको लाई चाहिँ कर्मयोगमा लगाएर, यो कर्मयोग र रहस्य, यसको रहस्य के हो त? भागवतको एकादश स्कन्धमा उद्धवलाई कृष्णले भन्नुहुन्छ, योगास्त्रयो मया प्रोक्ता नृणाम श्रेयो विधित्सया ज्ञानम कर्म च भक्तिश्च नोपायोन्योस्ति कुत्रचित। मैले मान्छेहरूको कल्याणका लागि भनेर तीन प्रकारका योगहरूको पद्धति बताएको छु, यो बाहेक अर्को विधि छैन। आओ हेरौँ यसलाई विचार गरेर। परास्य शक्ति र विविधैव श्रूयते स्वाभाविकी ज्ञान बल क्रिया छ, यो पनि श्रुति हो, यो पनि वेदले भन्छ। भगवानका दुईटा शक्ति हुन्छन्, एउटा पराशक्ति, एउटा अपराशक्ति। यो पराशक्ति भनेको जीव हो, किनभने गीतामा 7औं अध्यायमा हजुरहरूले हेर्नुभयो भने देखिन्छ, भूमिरापो नलो वायो खं मनो बुद्धिरेव च अहंकार इति यं मे भिन्ना प्रकृतिरष्टधा अपरेय वितस्त्वन्यां प्रकृतिं विद्धि मे पराम। यी चाहिँ अहिले मैले बताएका पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि, अहंकार, यो 8 तत्त्वले बनेको चाहिँ अपरा प्रकृति हो। यसदेखि पृथक अन्याम प्रकृतिम पराम विद्धि, त्यो के हो त भन्दा जीवभूता महाबाहो यदम धार्यते जगत, त्यो जीवभूत प्रकृति हो, परा प्रकृति हो जसले जगतलाई धारण गरेको छ। यो जीवकै वासनाले धारण गरेको र फेरि बार बार फर्केर आउने भनेको बजार गयो, पैसा वस्तु राम्रो लाग्यो, कुनै चिज राम्रो लाग्यो, पैसा छैन, कार्ड पनि छैन, पैसा पनि छैन, अनि ऊ घर गएर फर्केर आउँछ। जीव संसारमा फर्केर आउने त्यही भएर वासना शेष रह्यो भने मान्छे धरतीमा फर्केर आउँछ। भगवान भोलेनाथले चिताको भस्म धारण गर्नुहुन्छ। किन धारण गर्नुहुन्छ त भन्दाखेरि जीवन केही पनि रहेनछ भन्ने कुराको चेतना हर पल हुनुपर्छ। कमसेकम धेरै कुरा नसम्झिए पनि दुईटा कुरा चाहिँ नबिर्सिनु, या नारायणलाई नबिर्सनु या चाहिँ मृत्युलाई नबिर्सिनु। दुईटामा एउटा मात्रै सम्झिए पनि हुन्छ। दो बातनको भूल मत जो चाहे कल्याण, एक नारायण मौतको दुजो श्री भगवान। मान्छे जिन्दगीमा दुईचोटि डोली चढ्छ, एकचोटि बिहामा चढ्छ। बिहामा डोली चढेको बेला एकचोटि फेरि चढ्न बाँकी छ भन्ने बिर्सनु हुँदैन, होइन त? फेरि डोली चढ्नु छ, त्यो बेला उसको सान गजबको सान हुन्छ, ऊ अगाडि अगाडि हुन्छ, सबै उसका पछाडि हुन्छ, ऊ नेता हुन्छ समाजमा, सबैले उसको नराम्रो कुरै गर्दैन जान्ने, सबैले राम्रै राम्रो प्रशंसा, जम्मै प्रशंसक भएका हुन्छन्, सबैले उसलाई फुल चढाउँछन्, ल हेर्नुहोस्, माला चढाउँछन्, अबिर चढाउँछन्, सबै पछि पछि लाएर हिँड्छन्, सबैले उसको गुणगान गर्छन्। उसको रवाफ मृत्युको बेलामा पनि देखिन्छ। तर जिंदगी एक किराए का घर है, एक न एक दिन बदलना पड़ेगा। मौत जब तुमको आवाज देगी, मौत जब तुमको आवाज देगी, घर से बाहर निकलना पड़ेगा। इतना मजबूर हो जाएगा तू, कितना मशहूर हो जाएगा तू, ये जो मखमल का चोला है तेरा, ये कफन में बदलना पड़ेगा। यो मखमलको चोला जस्तो यो जो प्यारो गरेर अनेक सुगन्धित द्रव्यहरूबाट मलेर अनेक सुन्दर सुन्दर वस्त्र धारण गरेर हेरचाह गरेर सुरक्षित राखेको यो शरीर वास्तवमा काप्रो यही शरीर बन्छ जी। यो शरीर काप्रो बन्छ, कफनमा बदलिन्छ यही शरीर। हामीले कुनै घर भाडामा लिनु पर्यो भने भाडा सुविधा सम्पन्न छ, कति धेरै त्यसमा चाहिँ भेराइटीहरू, पानीको सुविधा, बिजुलीको सुविधा, फर्निचरहरूको सुविधा, त्यहाँभित्र भएका अलग अलग प्रकारका सुविधाहरू अनुसार हामीले भाडा पनि धेरै तिर्छौँ। हामी पनि यो शरीर एउटा फ्ल्याट भाडामा लिएर आएछौँ, एउटा कोठा भाडामा लिएर आएछौँ। अब यो भाडामा लिएको शरीरभित्र भएका एक एक देख्ने शक्तिको अलग सुविधा छ, यसको अलग ट्याक्स तिर्नुपर्छ, सुन्ने शक्तिको अलग तिर्नुपर्छ, सुँघ्ने शक्तिको अलग तिर्नुपर्छ, जिब्रोको, दाँतको, शरीरका एक एक अङ्गको भाडा अलग अलग तिर्नुपर्छ। हामीले त अहिले त फ्रीमा पाएर भनेर खुब मस्त मोज गरेर बोलाइरहेको छौँ। जुन बेला उसले बोलाउँछ एक सेकेन्ड पनि भुल्न पाइँदैन। अनि यो संसार छोडेर हामी यो संसारबाट बिदा हुनुपर्छ। त्यो बेला हामी मजबुर हुन्छौँ, मसहुर पनि हुन्छौँ, हाम्रो केही चल्दैन। अनि त्यो बेला पछुताउनु पर्ने कर्म अहिले नगर। मान्छेको हेर्नुहोस् तिनवटा कर्म, कहीँ जाँदै हुनुहुन्छ धेरै मान्छेले हजुरलाई आइदिए हुन्थ्यो भनेर प्रतीक्षा गरून्, कहीँ छोडेर जाँदै हुनुहुन्छ नगइदिए हुन्थ्यो भनेर त्यहाँका मान्छेले आशा गरून्, र हजुरको अनुपस्थितिमा पनि शुभ चर्चा होस्, हजुरको बारेमा नराम्रो चर्चा नगरून्। तर कर्म इतना ऊंचा बुलंदियों को छूले, इज्जत से नाम तेरा आ जाए हर जुबा पर। हर जुबामा प्रत्येकको जिब्रोमा श्रद्धाले नाम आउने कर्म हामीले गर्न सक्नुपर्छ। कर्मयोग भनेको अरू केही होइन, कर्ममा योग जोडिएपछि कर्मयोग हुन्छ। हामीले भोजन गर्ने कुरामा जब भक्ति मिसिन्छ त्यही भोजन प्रसाद बन्छ। हामीले गाउने गीतमा जब परमात्माको चाहिँ भावना मिसिन्छ त्यही भजन बन्छ। त्यही हो योग भनेको। हामीले हरेक जो कर्म गर्छौँ त्यो परमात्मालाई जोड्नका लागि होस्, त्यो परमात्मालाई खुसी गराउनका लागि होस्, त्यो नै कर्मयोग हो। गीताले कर्म, अकर्म र विकर्म तिनटै स्वरूपको वर्णन गरेको छ। कर्मण्य कर्म यः पश्येत् अकर्मणि च कर्म यः स बुद्धिमान मनुष्येषु संयुक्तः कृत्स्न कर्म कृत। कर्ममा अकर्म र अकर्ममा कर्म देख्ने नै कृत्स्न कर्मकृत, सकल कर्म गर्नेवाला हो, त्यो नै योगी हो, त्यो नै परम ज्ञानी हो। अझै अर्को कुरा अध्यात्मको हामी चर्चा गर्दा गर्दै यता बगेका थियौँ, त्यही विषयलाई गीताको छैटौँ अध्यायमा एउटा बडा सुन्दर श्लोकले व्याख्या गर्छ। वास्तवमा परम योगी को हो, ध्यान दिनुहोला। आत्मौपम्येन सर्वत्र, आत्म शब्दमा अधि उपसर्ग जोडेपछि अध्यात्म बन्छ। अध्यात्मको रहस्य के हो भने आत्माको उपमाले सबैलाई समम पश्यति अर्जुन, जसले समान भावले सबैलाई हेर्छ, समान हेर्छ। सुखम वा यदि वा दुःखम, सुख पर्दा अरूलाई पनि आफू सुखी भएको अनुभव गर्छ, अरू दुखी हुँदा आफू दुखी भएको महसुस गर्छ। मैले त भन्छु 16औं अमेरिकाका राष्ट्रपति, मैले उनको एउटा प्रसङ्ग पढेपछि उनलाई मैले मनले धेरै श्रद्धा गरेँ। उनी सिनेटमा जाँदा एउटा सुँगुर चाहिँ पानीभित्र नालीमा खसेर मर्न लागेको, छटपटाएको हिलोमा गढेर बाहिर निस्कन नसकेको अवस्थामा देख्नुभएछ। कपडा खोल्दा मर्छ कि भनेर सवस्त्र उहाँभित्र पस्नु भएछ। पसेर उसलाई बाहिर निकाल्नुभयो, कपडैसित नुहाउनु भयो, अनि फेर्ने समय थिएन, कपडा फेर्ने फुर्सद पनि थिएन, कपडा पनि थिएन, फर्किएर जाने फुर्सद थिएन, पङ्क्चुअल थिए, सिधै चिसै कपडाले उनी सिनेटमा गएछन्। अरूले सोधेछन् हजुरलाई किन विलम्ब भयो, यस्तो यस्तो घटना घट्यो, हाम्रो राष्ट्रपति कति महान, कति श्रेष्ठ।
देखेर त्यसरी पग्लिनु भएछ भनेर भने। उनले भनेर उत्तर दिएका छन् त्यहाँ, मैले कुनै एउटा प्राणीको उपकार गरेको थिइनँ सज्जनहरू, मैले त मेरै उपकार गरेको थिएँ भन्छन् उनी। हजुरले त एउटा अर्को प्राणीको उपकार गर्नुभयो अनि आफ्नै कसरी उपकार गर्नुभयो भनेर भन्दा त्यो प्राणीलाई दुखी देख्ने बित्तिकै मेरो हृदय दुखी भयो, म आफै दुखी भएको महसुस गरेँ र मैले आफ्नो हृदयको पीडा हटाउनका लागि मैले उनलाई त्यो पानीबाट बाहिर निकालेँ। मैले मेरै हृदयको पीडा निकालेँ, मैले कुनै अरू प्राणीको उपकार गरेको छैन। 400-500 वर्ष पहिले एकजना सन्त जन्मिएका थिए, नरसिंह मेहता। शिवजीले उहाँलाई 21 पुस्ताले खाएर नसिद्ध्याउने सम्पत्ति दिनुभएको थियो। 21 पुस्ताले खाएर नसक्ने सम्पत्ति 21 दिनमा बाँडेर सिद्ध्याइदिए। अनि बिहा गर्ने बेला छोराछोरीको पर्यो, त्यो बेला सम्पत्ति छैन। अनि उनलाई कसैले सोधे, यत्रो सम्पत्ति दिनुभएको थियो शिवजीले, के गर्नुभयो हजुरले भनेको, ए बाबा मलाई त दुःख पऱ्यो भने फेरि पनि त दिनुहुन्छ नि, अनि गरिबहरू यी दुखीहरू यिनलाई कसले दिन्छ? सब सिद्धिदिए बाँडेर। उनले एउटा गीत गाएका छन्, भजन गाएका छन्। त्यो भजन महात्मा गान्धीलाई साह्रै मन पर्थ्यो। व्यक्तिको आत्मा जब विकसित भएर सम्पूर्ण ईश्वरलाई आफ्नो घर ठान्न थाल्छ, सबै प्राणी आफ्ना दाजुभाइ परिवारका सदस्य ठान्न थाल्छ, सबैलाई उनीहरूको सुखलाई आफ्नो सुख र दुःखलाई आफ्नो दुःख ठान्न थाल्छ, त्यसपछि ऊ एउटा सही अर्थमा ईश्वरको भक्त बन्छ, ईश्वरको प्रेमी बन्छ। उनले गाएका छन्, ऊ वैष्णव बन्छ, ऊ विष्णु भक्त हुन्छ, ऊ शिव भक्त हुन्छ, ऊ कृष्ण भक्त हुन्छ। ध्यान दिनुहोला,
वैष्णव जन तो तेणे कहिए जे,
यो गुजरातीमा छ यो।
पीर पराई जाने रे, पर दुखे उपकार करे तोय मन अभिमान न आणे रे। सकल लोकमा सब बंदे निंदा न करे केणे रे। वास काश मन निश्चल राखे, धणी धणी जननी तेणी रे।
वैष्णव जन तो तेणे कहिए, सही अर्थमा ईश्वरको भक्त या वैष्णव त उसलाई भन्नु पीर पराई जाने रे। हेर्नुहोस्, दुःखमा साथ दिने व्यक्तिलाई कहिल्यै बिर्सन सकिन्न। हुन त बिर्सन नआउने तीन थरी व्यक्ति, दुःखमा साथ छोड्नेहरू, दुःखमा साथ नछोड्नेहरू, दुःखमा पुर्याउनेहरू, तिनै थरीलाई बिर्सिँदैन स्वभावले त। तर वास्तवमा सन्त, वास्तवमा ईश्वरको भक्त र वास्तवमा आफ्नो को हो, friend in need is a friend indeed. निडमा, दुःखमा, आवश्यकतामा, अप्ठ्यारोमा साथ दिन्छ। कसैले साथी म छु, तिमी एक्लै छैनौ, तिमी एक्लैले भोग्नु पर्दैन यो पीडा, हामी साथमा छौँ भनेर जसले दुःखको बेला साथ दिन्छ, आफ्नो उपस्थितिले, आफ्नो प्रवृत्तिले, कर्मद्वारा साथ दिन्छ भने त्यो व्यक्ति वास्तवमा आफ्नो व्यक्ति हो। सुखमा त जानुहोस्, केही हुँदैन। सुखको बेला बरु उपस्थित हुन सक्नु भएन भने फोनबाटै भए पनि उपस्थिति जनाउनुहोस्, तर दुःखमा अवश्य जानुहोस्। दुःखमा उसलाई हजुरको उपस्थितिले धेरै ठुलो बल दिन्छ, धेरै ठुलो जीवन जिउने आधार दिन्छ। कृष्ण र सुदामाको सम्बन्ध अमर भएको त्यसै होइन। दुःखमा कृष्णले सुदामालाई साथ दिए, त्यही भएर त्यो मित्रता अजर भयो, अमर भयो। सुदामा कृष्णको प्रेम विश्वमै अद्वितीय छ। त्यसैले कृष्णले दिँदा मैले दिएँ भनेर दिएन, देखाएर दिएनन्, घर गएको ब्राह्मणलाई दक्षिणासम्म पनि दिएनन्। यहाँसम्म कि हिजो आफूले घरमा नुहाइदिएर, दरबारमा नुहाइदिएर आफूले लगाइदिएका कपडा उतारेर तिनै थोप्रा पुराना कपडा लगाएर पठाइदिए। तर उनी सुदामापुरी पुग्दा द्वारका जस्तै अर्को भव्य सर्व सुविधा सम्पन्न विराट महल बनाइसकेका थिए। दिने त्यसरी हो। बाइबलले पनि यही भन्छ, तिमीले दिएको दायाँ हातले दिएको बायाँ हातले थाहा नपाओस्। सेवा यसरी गर्नुपर्छ। बाबुआमाले भोलि गएर सेवा गर्छन् कि गर्दैनन्, मलाई हेर्छन् कि हेर्दैनन् भन्ने अपेक्षाले सेवा गर्दैन बच्चा बच्चीलाई। त्यही भएर संसारमा चार प्रकारका व्यक्तिहरू देखिन्छन्, ध्यान दिनु होला। नीतिमा त दुई तीन प्रकारका व्यक्तिहरूको व्याख्या हुन्छ, मैले एउटा थपिदिएको छु त्यसमा। एक थरी चाहिँ भित्र बाहिर दुईतिरै सरस, साह्रै नरम, भित्र पनि नरम बाहिर पनि नरम भएका त्यस्ता पनि हुन्छन्।
जो फाल्न पर्ने हेय अंश, त्याज्य अंश केही पनि नभएका हुन्छन्, अङ्गुर जस्ता। एक थरी चाहिँ बयर जस्ता हुन्छन्, बाहिर त साह्रै कमला देखिन्छन्, मिठो बोल्छन्, चाप्लुसे छन्, चम्चा चम्चा जहाँ पस्यो त्यो खाली गराएर छोड्छ। अनि मुखा राखे विश्वास गरेर भरोसा गरेर भने कटक्क दाँत खान्छ। अर्का थरी हुन्छन्, देखिएका पनि साह्रै छन्, चलाउँदा पनि साह्रै छन्, सुपारी जस्ता, बाहिर पनि कठोर, भित्र पनि कठोर। एक थरी छन्, देखिँदा त कठोर देखिन्छन्, भित्र रसै रस भरिएको छ, भित्र प्रेम प्रेम छ, करुणा छ, सेवाभाव छ, कृतज्ञता छ, भित्र चाहिँ रस छ र नरमै नरम छ, नरिवल जस्ता। आमा बाबा गुरुहरू भनेका आवश्यकता अनुसार कहिलेकाहीँ कठोर बन्न सक्नुपर्छ बच्चा बच्चीको भविष्यका लागि, तर दण्ड दिनुपर्छ, सजाय दिनुपर्छ भन्ने कुरा मैले मेरो व्यक्तिगत धारणा होइन, मैले मान्दिनँ त्यो कुरा। बच्चा बच्चीलाई पिट्दै नपिटिकन, हात यसो नगरिकन पनि बच्चा बच्चीलाई राम्रो संस्कार सिकाउन सकिन्छ। हामीले हात हाल्ने, उनीहरूलाई पिट्ने र दण्ड दिने भनेको हाम्रो कायरता हो। मैले आफूले प्रयोग गरेको छु, मैले मेरा बच्चाहरूलाई प्रयोग गरेको छु। हजुरहरूले आएर हेर्नुहोस्, घरमा आएर हेर्नुभयो भने हजुरहरूले आफै दङ्ग पर्नुहुन्छ। अनि हामीहरूले बोलेको एउटा शब्द काटेको रेकर्ड छैन। मैले मात्रै होइन, आमाले भनेको पनि उनीहरूले भन्छन्, बाबाले भनेको भन्छन्। उनीहरूलाई छोराछोरी भन्दा पनि साथी जस्तो बनाउन भन्छ कि शास्त्रले। अझै हुन त उमेर तोकेका छन् चाणक्यले, 5 वर्षसम्म साह्रै प्रेम गर, त्यसपछि अलिकति कडा गरेर अलिकति नजरमा आफ्नो उपस्थितिमा चाहिँ उसलाई चाहिँ सबै कर्महरू गराऊ। अनि 15 वर्ष पुरा भएर 16 आएपछि अनि प्राप्य त्यो षोडशे वर्षे पुत्रम मित्र वदाचरेत। हजुरहरूसँग मेरो अनुरोध चाहिँ के छ भने, अब यहाँ अहिले स्मार्ट सिटीको चाहिँ एउटा लहर चलेको छ, जम्मैका घरमा चाहिँ पिङ्क रङका चाहिँ कलर गरेर राम्रा राम्रा महल घरहरू भवनहरू बनाएर छोराछोरीलाई कति कोठा भएको घर, कति मुरी धान आउने खेत, कति चाहिँ मासिक आम्दानी हुने व्यापार, यी जम्मै छोडेर उनीहरूलाई आफू मरेर गए पनि उनीहरूलाई कतै जिन्दगीमा दुःख नहोस् भन्ने खालको चिन्ता गरेको देखिन्छ। प्रवृत्ति त्यस्तो छ। वास्तवमा जसले हित चाहन्छ, हित चाहने मान्छेले उनीहरूलाई दुःख नहोस् भन्ने चाहनु हुँदैन। हित चाहने व्यक्तिले सङ्घर्ष सिकाउने हो, हित चाहने मान्छेले दुःख दिने हो। रामले समिधाको भारी बोकेर आउँदै थिए, चप्पल पहिरिन्थेनन्, खाली पाउ, काँडा गढ छ, कङ्कड पत्थरहरू छन्। लक्ष्मणले देखेर सहेनन्, आँखाभरि आँसु आए। मलाई मेरो गुरुले मेरो दाजीको सेवा पनि दिए, मेरो पनि भाग गर्थे, दाजीको पनि गर्थे, मेरो राघवलाई चाहिँ केही गर्नु नपरे हुन्थ्यो भनेर एकचोटि धेरै दिनसम्म हेरेको हेरै गरे, बोल्न सकेनन्। एक दिन चाहिँ गुरुसँग साहस गरेर गएर, गुरुदेव एउटा निवेदन गर्छु, एउटा प्रार्थना गर्छु, पक्कै मेरो भावना बुझिदिनुहुन्छ, मेरो हृदयको पवित्र सङ्कल्पलाई हजुरले चाहिँ सम्मान गर्नुहुन्छ भनेर भने। गुरुले भन्नुभयो, तिमीलाई दाईको बारेमा चिन्ता छ होइन लक्ष्मण भन्नुभयो। हो गुरुजी, जानिहाल्नुभयो, तिमीलाई दाईले बोकेर भारी बोकेर आएको देखेर तिमीलाई चिन्ता भएको होइन? हो गुरुदेव भने। अनि तिमीले जति रामलाई प्रेम गर्छौ, हुन त मैले यस्तो भन्दिनँ कि मैले तिमीले भन्दा धेरै प्रेम गर्छु रामलाई, तर म यो भन्न सक्छु मैले पनि रामलाई प्रेम गर्छु, म पनि रामको राम्रो चाहन्छु, म पनि रामको हितैषी हुँ, म रामको शुभचिन्तक हुँ। रामलाई समस्या नआओस्, रामलाई चाहिँ विकराल समस्याले सताएर उनलाई धेरै अप्ठ्यारो अवस्था नआओस् भन्ने मैले पनि चाहन्छु। के थाहा भविष्यमा उनलाई जङ्गलमा बस्नुपर्छ कि, के थाहा भविष्यमा उनलाई कठोर सजाय भोग्नुपर्छ कि। यदि मेरो राम अहिलेदेखि तयार भएनन् भने कसरी भोग्लान् त्यो अवस्था, त्यो सङ्कट उनले कसरी पार गर्लान्? मैले त्यो सङ्कटबाट पार गर्नका लागि उनलाई तयार गर्दैछु। करुणा एउटा भाव, सेवाको भाव। सेवा जब शरीरमा, प्रेम जब हृदयको प्रेम शरीरमा प्रकट भयो भने सेवाका लागि सेवा बनेर प्रकट हुन्छ क्या। जो हाम्रो प्रिय छ हामीले उसलाई मिठो खुवाउने, आफूलाई प्रिय लाग्ने उपहार दिने, यसमा 6वटा गुण देखाएको छ उपदेशामृत भन्ने संस्कृत ग्रन्थले। ददाति प्रतिगृह्णाति, कसैसँग हाम्रो पवित्र सम्बन्ध भयो भने, पवित्र सम्बन्ध, पवित्र प्रेम, पवित्र आत्मीय भाव जाग्यो भने त्यहाँ दुईटा 6वटा कुराहरू घट्छ। आफूलाई प्रिय लाग्ने कुरा दिन मन लाग्छ, उसले दिएका प्रिय कुराहरू लिइन्छ। ददाति प्रतिगृह्णाति गुह्यम आख्याति पृच्छति, आफूलाई अत्यन्तै मिठा लागेका, रहस्यमय लागेका गोपनीय कुराहरू उसलाई खोल्न मन लाग्छ र उसका कुराहरू पनि सुन्न मन लाग्छ। र फेरि भुङ्क्ते भोजयति, स्वभाव के हो भने यो पश्चिमतिर छैन। हेर्नुहोस् है, पश्चिमतिर भयो भनेपछि थप्दिँदैनन्। हामी कहाँ पेट बिग्रियोस्, पखाला भोलि नै पखाला लाओस्, तुसै होस् के भने जसरी पनि थपेर खुवाइदिने। आमाहरूको स्वभाव त अझ बढी खुवाउने। कृष्णले दुर्योधनलाई भन्नुभएको थियो, हजुर चाहिँ विदुर कहाँ जान थाल्नु भएको छ अरे, मेरो कुटीमा आज, मेरो घरमा, मेरो दरबारमा आज 84 व्यञ्जन बनाएर हजुरका लागि चाहिँ मैले प्रतीक्षा गरेर बसेको छु, जाऊ भनेर भन्दा सप्रीति भोज्यान्यन्यामी चापद भोज्यानि वा पुनः न च त्वं प्रियसि राजा न चैवापद गतो भन्यम। भोजन दुई प्रकारले गरिन्छ, या त प्रेमले गरिन्छ, खारै आएकोले पनि साह्रै प्रेमले भन्यो भने, साह्रै गरेर आयो भने, साह्रै प्रेम भयो भने थोरै भए खाइदिन्छु भनेर खाइन्छ, प्रेमले खाइन्छ, प्रीतिका कारण खाइन्छ भने एउटा भीतिका कारण खाइन्छ भनेको सङ्कटका कारण। कैयौँ दिन नखाएको व्यक्ति मर्ता क्या नै कर्ता भनिन्छ नि, मर्न लागेपछि पनि गर्नु पर्यो। यहाँ त देवी भागवतको कथा हेर्नुभयो भने विश्वामित्र शाकाहारी ऋषि थिए, उनी तपस्या गर्न गए, वर्षा भएन, वर्षा नभएपछि खुवाउने कुरा चाहिँ छोराछोरीलाई खुवाउने कुरा नभएपछि कुकुरको छाउरो पकाएर चाहिँ खुवाउन लाग्दाखेरि यसको पाप इन्द्रलाई लाग्छ भनेको छ, इन्द्र डराएर त्यही बेला वर्षा गर्नु। ल हेर्नुहोस्, यस्तो घटना पनि घटिरहेको छ। त्यो प्राण बचाउन सङ्कट परेपछि मान्छेले के गर्दैन होइन, त्यस्तो प्रसङ्ग छ। त्यसो भएर कि मान्छेले आपत्ति पर्यो भने भोजन गर्छ, कि मान्छेले प्रेमले भोजन गर्छ। दुर्योधन, यहाँ दुइटै कुरा छैन, तिमीमा प्रेम छैन, मसँग समस्या छैन, अब म तिम्रो भोजन किन गर्ने? न च त्वं प्रियसि राजन न चैवापद गतो ह्यहं, मलाई आपत्ति छैन र तिमीमा प्रीति छैन, त्यसैले तर कर लाएर नखुवाउनुहोस् भन्न खोजेँ मैले। खाने त हजुरहरूलाई शरीरको समस्या चाहिँ यहाँ आउनेहरूले मलाई रोग एउटा पनि छैन भन्ने मान्छे कोही पनि छैन। मैले हजुरहरूलाई निरोग जीवनको रहस्य बताउँछु, एकदम महत्त्वपूर्ण रहस्य भन्छु। यदि स्वस्थ जीवन बाँच्ने हो भने सबैभन्दा पहिलो कुरा निद्रा पुरा हुनपर्छ। निद थोरै भयो भने शरीरमा रोग लाग्छ। निद पुग्ने तरिका के हो भने राति 12 बजे सुतेर 8 बजे 9 बजीसम्म सुत्ने भनेको होइन, 10 बजीसम्म सुत्ने भनेको होइन। राति 9 बजे सुत्ने हो भने 9 देखि 12 बजे भित्रको समय भनेको 1 घन्टा सुत्नु भनेको 3 घन्टा सुत्नु बराबर हो। त्यो शयन गर्नका लागि, विश्रामका लागि त्यो त्यति उपयुक्त समय हो। यसको अध्ययन भएको छ, अङ्ग्रेजहरूले पनि यो भनेका छन् अनि हाम्रा ऋषिहरूले पनि भनेका छन्, ब्राह्मे मुहूर्ते जागृया बुद्धेत धर्मार्थौ चानु चिन्तयेत। बिहान चाहिँ 3 बजे जाग्नुपर्छ भन्छन् ऋषिहरू। 9 बजे सुत्यो भने 3 बजे आफै उठिन्छ, उठाउनु पर्दैन, आफै जागिन्छ। मान्छे स्वस्थ हुने हो भने सबैभन्दा 1 नम्बर कुरा विश्रामलाई व्यवस्थित गर्नुहोस्। त्यही भएर कृष्णले छैटौँ अध्याय गीतामा युक्ताहार विहारस्य, जसको भोजन समयमा छ, जसको हिँड्ने डुल्ने सुत्ने टाइममा छ, युक्त कर्मस्य चेष्टस्य कर्मसु, कर्ममा चेष्टा पनि जसको चाहिँ संयमित छ, नियमित छ, निश्चित टाइममा छ, युक्त स्वप्नावबोधस्य, ध्यान दिनु होला, युक्त स्वप्नावबोधस्य, योग सिद्ध गर्ने हो भने अर्थ स्वास्थ्यका लागि त यो चाहिन्छ चाहिन्छ, योग सिद्ध गरेर दुःखबाट माथि उठ्ने हो भने दुईटा कुरा चाहिँ फिक्स हुनुपर्छ, सुत्ने टाइम र जाग्ने समय। यो चाहिँ निश्चित हुनपर्छ, कहिले रातभर जाग्या छ। जाग्नका लागि हाम्रा शास्त्रहरूले 4वटा रात्रि भनेका छन् नसुत्न भनेर। यी 4वटा चाहिँ महारात्रि, 4वटा रात्रि, शिवरात्रि, मोहरात्रि, कालरात्रि है, सुखरात्रि, यिनीहरू चाहिँ 4वटा रात्रि चाहिँ जाग्न भनेका छन्। अनि जागरण बस्नु भनेको छ। जागरण भन्नुको अर्थ चाहिँ भित्रबाट होसमा आउने भन्न खोजेको खासमा। ड्राइभिङ गर्ने मान्छे एक सेकेन्ड पनि होसमा रहेन भने, एक सेकेन्ड होस गुमायो भने, झुप्प गर्यो भने सधैँलाई सुत्यो, ऊ मात्रै सुत्दैन, सबैलाई सुताउँछ। त्यही भएर सावधानी हट्यो, दुर्घटना घट्यो। जीवन पनि यस्तै हो। जीवनको यो शरीर पनि एउटा यन्त्र हो, हामी ड्राइभर हो, हामीले ड्राइभिङ गर्दैछौँ। एक क्षण बोल्ने क्रममा चुक्यो भने, कर्म गर्ने क्रममा अलिकति एक सेकेन्ड झुप्प गर्यो भने, एक सेकेन्ड चाहिँ मर्यादा बिर्सियो भने, जिन्दगीभरि हजुरले कति राम्रा काम गर्नुभयो त्यो समाजले खोजेर बसेको छैन, चासो पनि छैन, त्यसलाई गनेर पनि बस्दैन। हजुरले एउटा मात्रै नराम्रो गर्नुहोस् अनि भ्याइयो काम, त्यही पर्खेर बसेको छ। हजुरको कुनै हजारौँ सेवाहरूको मूल्याङ्कन हुँदैन यहाँ। एउटा गर्नुभयो नराम्रो भने भ्याइयो, सब पानी पर्यो, पानी फेरियो। त्यसो भएर सावधान, तिनवटा कुरा, होस, होस र जोस एउटा कुरा हो, रसिला र हँसिला, मुख हँसिलो आँखा रसिलो, करुणाले। बुद्धले हामीलाई दुईटा कुरा सिकाए। बुद्धले सिकाएको कुरा हो महाज्ञान र महाकरुणा। बौद्ध दर्शनको अध्ययन गर्यो भने त्यो स्वयम्भूका चाहिँ आँखाहरूको पनि यिनी ज्ञान र करुणाका प्रतीक मानिन्छ, दुईवटा आँखाहरू। र आज भगवान शङ्करले आफू पनि विवाहको बन्धनमा बाँधिएको दिन आफू स्वयं ज्योतिर्मय रूपमा प्रकट भएर जीवनमा अँध्यारोबाट उज्यालोतिर हेर्नुहोस् है, हामीले वेदमा प्रार्थना गर्छौँ तमसोमा ज्योतिर्गमय। अहिले चाहिँ संसारभरिमा एउटा रहस्यको कुरा यहाँहरूलाई बताउँ। यो कुरा पश्चिमबाट यो कुरा अहिले पूर्वतिर फैलिएको छ। वैज्ञानिकहरूले पृथ्वीबाट अन्तरिक्ष नाम दिएका छन्। त्यो विमानबाट अन्तरिक्षमा यात्रा गर्न जाँदा उनीहरूले वेदरबाट जाँदाखेरि केही समय अन्तरिक्षमा बिताएर आउँछन्, केही वर्ष, 2 वर्ष, भर्खरै एकजना महिला 2 वर्षपछि धरतीमा आइन्। अनि त्यसरी उनीहरूले चाहिँ अन्तरिक्षमा समय बिताएर धरतीमा फर्किने क्रममा जाने र आउने समयलाई विश्वका अन्य क्यालेन्डरसँग तुलना गरेर यात्रा सुरु गरेर यहाँ धरतीमा फर्केर आउन खोज्दाखेरि विमानहरू हराएर अनियन्त्रित भएर धरतीमा आउनै सम्भव भएन। र विश्वमा त्यो समस्याको समाधान गर्यो हिन्दू क्यालेन्डरले, हाम्रो वैदिक तिथि पात्रले गर्यो। किन गर्यो त भन्दाखेरि यसको कालगणना वैज्ञानिक थियो। म हेर्नुहोस् पछिल्लो 7-8 वर्षको कुरा भन्दैछु, म यो शरीर अहिलेसम्म पछिल्लो 7-8 वर्षमा जहाँ जहाँ थियो शिवरात्रिको दिन पानी परेकै छ, पानी परेकै छ, कहीँ मुसलधारे पानी परेको छ, कहीँ कम परेको छ। 7-8 वर्षदेखि मैले ख्याल गरिरहेको छु, त्योभन्दा पहिला ख्याल गरेको थिइनँ। होसमा छु 7-8 वर्षदेखि यो विषयमा। 7-8 वर्षदेखि शिवरात्रिको दिन पानी नपरिकन म जहाँ भोपाल हुँदा पनि थियो, नेपाल हुँदा पनि छ। भोपालमा पनि त्यहाँ 40-42 हजार नेपालीहरूले भव्य शिवपुराणको आयोजना गरेका थिए। त्यहाँ पनि यस्तै मुसलधारे वर्षा भएर गृहमन्त्री आउँदा, शिक्षा मन्त्री आउँदा पनि उनीहरू पनि भिजेका छन्। अनि कस्तो कालगणना हो शिवरात्रिको तिथिमा मैले आफूले अनुभव गर्दा यस्तो पाएको छु। अनि चन्द्रग्रहण सूर्यग्रहण हुँदाखेरि संसारका अरू क्यालेन्डर अनुसार हेर्दाखेरि या यति तारिक यति गते यस्तो चन्द्रग्रहण हुन्छ सूर्यग्रहण हुन्छ भन्ने कुनै तोकेर मापन गरेर भन्न सकिने आधार छ? छैन। तर हामीले ठोकेर भन्न सक्छौँ चन्द्रग्रहण र सूर्यग्रहण औँसी र पूर्णिमाभन्दा बाहिर कहिल्यै गएको छैन, जानै सक्दैन। हो कि होइन भन्नुहोस् त यो कुरा? हाम्रो गणना एक एक सेकेन्ड कति वैज्ञानिक रहेछ, कति महत्त्वपूर्ण रहेछ, कति विज्ञान सम्मत रहेछ भन्ने कुरा यसरी सिद्ध गर्छ। अनि वैज्ञानिकहरूले अन्तरिक्षमा जाँदा यो हिन्दू क्यालेन्डर अनुसारको चाहिँ उनीहरूले यात्रा सुरु गरेर त्यही क्यालेन्डर हेरेर धरतीमा फर्केर आउँदाखेरि फर्केर आए, नभए फर्केन। धेरै रहस्यमय कुराहरू पश्चिमबाट पूर्वका रहस्यहरू खुलेका छन्। अहिले 60,000 संस्कृतका ताडपत्रहरू, भोजपत्रहरूको नासामा अध्ययन चलिरहेछ। नासाका प्रमुख हुनुहुन्छ, उहाँको नाम हो मुनलाइट। ती मुनलाइट अहिले आफैले संस्कृत गुरुसँग दिनदिनै पढ्न जाने र संस्कृत अभ्यास गर्दैछन् उहाँ अमेरिकामा। मुनलाइटले अहिले आफै संस्कृत पढ्दैछन्। ल हेर्नुहोस्, म बेलायतमा गएर आएँ, Oxford university, Liverpool John Moore युनिभर्सिटीका केही वैज्ञानिकहरूसँग रिसर्च गर्ने त्यहाँका चाहिँ अध्येताहरूसँग पनि मैले केही परामर्श गर्ने मौका पाएँ। मैले उनीहरूलाई एउटा अनुरोध गरेको छु कि अहिलेसम्म एउटा आविष्कार नभएको एउटा चिज चाहिँ तिमीहरूले आविष्कार गरेर ल्याऊ, जति मूल्य पर्छ हामीले पैसा दिन्छौँ, त्यसको उपयोग चाहिँ पहिलोचोटि हामीले गर्छौँ भने मैले। अनि उनीहरूले भने के चिज आविष्कार गर्नु पर्यो गुरु भनेको, सुन म तिमीहरूलाई आविष्कार गर्नका लागि तरिका पनि कसरी सम्भव हुन्छ त त्यो कुरा भन्ने तरिका पनि बताउँछु बरु, तर त्यो हामीसँग संसाधनहरू छैनन्, हामीसँग त्यस्ता चाहिँ उपकरणहरू छैनन्, तिमीहरूसँग छन्, तिमीहरूले गर। के त भन्दाखेरि मैले एउटा वेबसाइटमा हेरेको थिएँ, बेलायतको वेल्स भन्ने सहरमा त्यहाँ एउटा भारतीय, दक्षिण भारतीय र विदेशीहरू मिलेर बनाएको एउटा मन्दिर छ, काली मन्दिर। त्यहाँ चाहिँ बेलायतमा बस्ने नेपालीहरू भारतीयहरू खुब जान्छन्, रातभर यात्रा गर्छन्, बिहान टुक्रुक्क आरतीको बेला पुग्छन्, आफ्ना घरमा बचेका दाल चामलहरू पनि लगेर दिने गर्ने चलन रहेछ। त्यहाँ चाहिँ एउटा के कस्तो अचम्मको मन्दिर रहेछ भने रजस्वला भएको बेलामा आमा दिदी बहिनीहरू त्यहाँ गयो भने तिनीहरूलाई समस्या हुने अरे। एकजना नेपाली दिदीले होइन यो ए होइन यो त्यसै चाहिँ यो अन्धविश्वास मात्रै हो, केही हुँदैन भनेर चाहिँ गएछन्। अनि गएर त्यो दर्शन गरेछन्, मन्दिरमा दर्शन गर्ने बित्तिकै ती दिदी चाहिँ ढलेछन्। नेपालीहरूले परीक्षा गर्दाखेरि होइन यो अन्धविश्वास हो भनेर गएर परीक्षा गर्दा त्यस्तो घटना घटेछ। अनि त्यहाँ त्यो वेबसाइटमा लेखा छन् उनीहरूले, 3 दिनदेखि ननभेज नखाइकन आउनु शुद्ध भएर अनि चाहिँ रजस्वला धर्म भएको बेलामा नआउनु भनेर लेखा छन् कि त्यहाँ। मैले उनीहरूलाई के भन्न खोजे भने त्यो वैज्ञानिकहरूलाई, तिमीहरूले एउटा यस्तो यन्त्र पत्ता लगाइदियो जसले 10 मिटर टाढाबाट यसले 3 दिनभित्रमा ननभेज खाएको छ भन्ने थाहा पाइयोस्। त्यो यन्त्र हामीलाई दियो, हामीले उत्तरवाहिनीमा फिट गर्छौँ। त्यो एक ठाउँमा धाम भए पनि कमसेकम शुद्धिकरण त अन्तमा त हुन्छ नि त, 3 दिनदेखि शुद्ध भएर आउँछ नि त आउने मान्छे। झन् जे निषेध गर्यो त्यही गर्ने प्रवृत्ति बढी हुन्छ के होला त भनेर त्यहाँ झन् मान्छेहरूको रुचि बढ्छ। अनि यो कसरी आविष्कार गर्ने त यस्तो यन्त्र त भनेर भन्दाखेरि न्याय दर्शनले विशेष भन्ने एउटा पदार्थको व्याख्या गर्छ कि सप्त पदार्थ, त्यसमा विशेष भन्ने, त्यो विशेष भनेको चाहिँ अरूभन्दा पृथक गुण हो, अरूभन्दा फरक गुण हो। मान्छे र अन्य पशुहरूको अन्तरलाई जिनबाट पत्ता लगाएर त्यो पत्ता लगाइसकेपछि त्यसलाई चाहिँ सफ्टवेयरसँग जोडेर मान्छेभन्दा फरक प्राणीको त्यहाँ चाहिँ मिसिएको छ, अंश मिसिएको छ भने त्यो कुरा चाहिँ उसले फ्याट्ट देखाइदियो। त्यो खालको पद्धति यसरी चाहिँ तिमीहरूले खोजी गर्न सक्छौ, अब हामीसँग ती सबै संसाधन छैन भने उनीहरूले ल है त हामीले हेर्छौँ विचार गर्छौँ भनेर छन्, के गर्छ। अब हजुरहरूसँग मैले अनुरोध गर्न खोजेको कुरा के हो भने पेट्रोलबाट चल्ने इन्जिन हुन्छ नि, हामीले गाडीलाई कति माया गर्छौँ, 40 लाख 50 लाख 1 करोड 2 करोड 3 करोड, अहिले 14-14 करोडसम्मका पनि गाडीहरू नेपालमा आछन्, 15-20 करोडसम्मका गाडीहरू नेपालमा आछन्। अनि हामीले ती गाडीहरूलाई कति धेरै माया गर्छौँ। एकचोटि एउटा घटना के घट्यो भने एउटा मान्छेले, एउटा बाउले चाहिँ एउटा धेरै महँगो गाडी, मर्सिडिज गाडी ल्याएको थियो, के गाडी ल्याएको थियो, एउटा महँगो गाडी ल्याएछ। अर्को दिन उसले चाहिँ त्यो ढाकेको थियो, खोलेछ, अनि त्यो गाडीलाई पुस्ने गर्ने इत्यादि गरेर ऊ चाहिँ गाडी चलाएर कहीँ जान खोज्दै थियो। त्यहाँ नजिकै उसको छोरा आएछ, सानो छोरा। छोरा आएर चाहिँ हातमा केही चिज ढुङ्गा सुङ्गा लिएछ र अनि केर दिएछ कि गाडीमा। अब स्क्र्याच भयो। के अरे चिनमा केही दिन अगाडि मात्रै एउटा बच्चाले बदमासी गरिदिएर 10 लाख रुपियाँ फाइन तिरेका छन् अभिभावकले। सोरुममा गाडी हेर्न पसेछन्, बच्चाले चाहिँ गाडी कोर्न थालेछ, धेरैवटा गाडी, यति धेरै गाडी कोरिदिएछ कि त्यो चाहिँ रिकभर गर्दाखेरि 10 लाख खर्च हुने भएर फाइनै 10 लाख गरिदियो। अनि त्यो बाउ चाहिँ यति रिसाएछ, त्यो गाडीलाई यति धेरै माया गर्थ्यो उसले, उसलाई त्यो बच्चालाई कुटेछ। कुट्दा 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 लौरोले हान्दाखेरि उसका औँला, हातका 3टा औँलाहरू भाँचिएर टुटेर त्यो अपरेसन गर्दाखेरि 3टै औँला फाल्न पर्ने भएछ। अनि बेहोस भएर त्यो बच्चालाई, छोरालाई चाहिँ हस्पिटल लिएर गएछ आफैले त्यही गाडीमा राखेर। हस्पिटलमा 2-3 दिनपछि बच्चालाई ठिक भएर सन्चो भएर भन्नाले अब त्यो पट्टी बाँधेर सबै थोक गरिसकेपछि अब घरमै गएर राख्न सकिने भएर डिस्चार्ज गर्न लाग्यो। बच्चा होसमा आयो, चेतनामा आयो, जाग्यो। अनि बच्चाले चाहिँ आफ्ना दाहिने हातका 3टा औँलाहरू नै काटेको थियो। अब यसरी समातेर लेख्न पर्ने स्थिति भएछ, समातेर लेख्न मिल्ने हो कि होइन। अनि बाबा मेरो यो हात कहिले सन्चो हुन्छ भनेर सोधेछ कि बच्चाले। अनि त्यो बाउले त्यो छोरालाई 3 दिनदेखि हस्पिटल राख्दाखेरि त्यो गाडीमा त्यो बच्चाले के केरिया थियो पनि हेर्न भ्याएन, घ्यार घ्यार पारेर मात्रै आवाज सुनेर गएर कुटिया थियो, गाडीमा के लेख्यो भन्ने पनि थाहा छैन। त्यो बाउले छोरालाई उत्तर दिन सकेनछ, आँखाभरि आँसु भएछ, बाबु अब तिमीलाई सन्चो हुन्छ। अनि मेरो औँला आउँछन् त बाबा भन्छ, आउँदैनन् बाबु भन्छ बाबाले, औँला फेरि आउँदैन। अनि यस्तो मलाई किन गराइदिनु भयो त हजुरले भन्छ बच्चाले। बाउ रोयो। अनि गएर गाडीमा हेरेछ के लेखेको रहेछ त बच्चाले भनेर हेर्दाखेरि लभ you dad भनेर लेखेको रहेछ कि बच्चाले। उसले कहाँ लेखेन कहाँ नलेखेन थाहा पाएन, तर उसले बच्चाले लेखेको रहेछ बाबा म हजुरलाई प्रेम गर्छु माया गर्छु भनेर लेखेको रहेछ गाडीमा। हामीले यति धेरै बढी आसक्त पनि नबनौँ कि उसको अभावमा हामीलाई संसारको अभावमा पीडा होस्, र यति धेरै क्रूर पनि नबनाउँ कि हामीले आफ्नो आफ्नो धर्म नै बिर्स्यौँ।
आफ्नो दायित्व नै बिर्स्यौँ। आफूले विषपान गर्नुभयो, उहाँ नीलकण्ठ बन्नुभयो। स्वामीनारायण सम्प्रदायका दुईटा पुस्तकहरू मैले अनुवाद गर्ने मौका पाएँ। स्वामीनारायणको नाम चाहिँ नीलकण्ठ वर्णी नाम राखेका छन् उनीहरूले। हजुरहरू अक्षरधाम दिल्ली जानुभयो, नेपालको वर्णन त्यहाँ पाइन्छ, नेपालको महिमाको वर्णन, मुक्ति क्षेत्रको गण्डकीको वर्णन त्यहाँ गरेको पाइन्छ। नीलकण्ठ वर्णी, शिवजीको जस्तो वर्ण भएर, शिवजीको जस्तो रूप रङ भएको भएर उहाँलाई नीलकण्ठ वर्णी भनेको छ। शिवजीको नाम नीलकण्ठ कसरी भयो त, किन भयो त नीलकण्ठ भनेर भन्दा उहाँले विष पिएपछि विषले पोल्न लाग्यो अनि हातमा बेत थियो, बेतले प्रहार गरेर चाहिँ एउटा नदी प्रकट भयो, त्यो वेत्रावती नदी हो। त्यहाँ पनि अडिन उहाँलाई गाह्रो भयो, फेरि त्यहाँबाट माथि हिमालयतिर जानुभयो। हिमालयमा गएर त्रिशूलले प्रहार गर्नुभयो, तिनवटा त्रिशूलका चुच्चाले तिनवटा धारा उत्पन्न भए, त्यसलाई चाहिँ त्रिशूल धारा भनिन्छ। गोसाइकुण्डदेखि माथि छ त्रिशूल धारा छ, त्यहाँबाट तिनवटा धारा भित्रबाट फुटेर आएको देखिन्छ। त्यहाँबाट तल जम्मा हुन्छ पानी, पानी जम्मा हुन्छ त्यो एउटा कुण्डमा, त्यहाँबाट कुण्ड बनेपछि त्यो कुण्डमा शिवजी चाहिँ पूर्व पश्चिम गरेर सुत्नुभयो। यहाँहरूले गोसाइकुण्ड जानुभएका व्यक्तिहरूले सूर्योदयको बेलामा विशेष ख्याल गरेर बिहानको बेलामा हेर्नुहोला, शिवजी पूर्व पश्चिम पानीभित्र शयन गरेको दृश्य चाहिँ देखिन सक्छ। मैले चाहिँ देखिन्छ अरे भन्ने सुनेको थिएँ। राति चाहिँ गोसाइकुण्डदेखि सबैभन्दा नजिकको कोठामा सुतेँ, घन्टा घन्टामा जागेर मैले एउटा एसएलआर क्यामेरा पनि लगेको थिएँ, घन्टा घन्टाका फोटा पनि खिचेँ, क्यामेरामा कैद चाहिँ हुनु भएन। तर बिहानको बेलामा शिवजी पानीभित्र चाहिँ धेरै त्यो कुण्डकै आकार के कुण्डभरि नै पल्लो छेउमा शिर र वल्लो छेउमा दुईटा पाउहरू भरिएर सुते जस्तो दृश्य चाहिँ देखिने रहेछ। यहाँहरूले गएर आफूले कुनै बेला जानुभयो भने ख्याल गर्न सक्नुहुन्छ, त्यो सधैँ समयमा देखिँदैन। मान्यता त्यस्तो छ, मैले प्रयोग गरेर हेरेको कुरा हो, मैले आफूले व्यक्तिगत रूपमा प्रयोग गरेर हो कि होइन भनेर प्रयोग गरेँ। त्यो एकदम प्रष्ट, एकदम शिवजीको मूर्ति देखिए यस्तै गरी प्रष्ट देखिने कुरा होइन, तर त्यो झलाक झुलुक गर्दाखेरि साँच्चै नै कुनै कुनै बेला हाम्रो भावको अतिरेकले होला हामीले त्यो देख्न सकिने रहेछ भन्ने कुरा चाहिँ मैले देखेँ। त्यहाँबाट बगेर आउने नदी चाहिँ त्रिशूली हुन्छ। जीवनमा हाम्रा तीन प्रकारका शूलहरू छन्, दैहिक शूल, दैविक शूल र आत्मिक शूल। दैहिक, दैविक, भौतिकतामा राम राज्य काहु न व्यापा। राम राज्यमा तिनै प्रकारका तापहरू थिएनन्। यो त्रिशूल शिवजीले धारण गरेको किन हो भन्दा त्यसलाई आफ्नो हातमा राख्नु भनेको आफ्नो नियन्त्रणमा राखेको। तिनै प्रकारका दुःखहरू शिवको अधीनमा छन्, नियन्त्रणमा छन्। हामी अहिले अर्काको अधीनमा छौँ। ध्यान दिनुहोला, कसैले प्रशंसा गरिदियो भने हाम्रो नाक फुलेर ढुङ्गो हुन्छ। हाम्रो सुखको चाबी अर्कैसँग रहेछ। कसैले एक शब्द नराम्रो भनिदियो भने हामी दुखी भइयो र हामीलाई निद पनि लाग्यो, त्यही सोच भइराख्यो, त्यसैले डिप्रेसन पनि भयो। हाम्रो दुःखको चाबी पनि हामीसँग रहेछ कि अरूसँग रहेछ? अर्कैसँग रहेछ। अब हामी योगी हुने भनेको के हो त भन्दाखेरि सुख र दुःखभन्दा माथि हुने, beyond of miseries and happiness. सुख र दुःखदेखि माथि उठ्ने हो। सुख पनि दुःख पनि विचार गर्यो भने बराबर हुन्। सुखले पनि सुख र दुःख दुइटै दिन्छ, दुःखले पनि दुःख र सुख दुइटै दिन्छ। सुखले आउँदा सुख, जाँदा दुःख दिन्छ, दुःखले आउँदा दुःख, जाँदा सुख दिन्छ, दुइटै बराबर हुन्। हामीले जान्न चिन्न नसकेर दुःखलाई चाहिँ माया नगर्ने, सुखलाई माया गर्ने गरेका छौँ। दुःख र सुख उस्तै। र योगीहरूले, साधकहरूले भगवानसँग माग्दाखेरि हेर्नुहोस् है, यो चाहिँ यो इन्डियातिरका चाहिँ कोही चाहिँ साँच्चै चाहिँ भोगीहरूले बनाएको शब्द होला यो।
सुख सम्पत्ति घर आवे, कष्ट मिटे तन का।
सुख आओस्, सम्पत्ति आओस्, घर आओस्, शरीरका सारा दुःख मेटियो। यो शास्त्र वचन होइन, शास्त्रहरूमा यस्तो चाहिँ साह्रै धेरै के हुन त कहीँ कहीँ धन सम्पत्ति देऊ इत्यादि भनेका पाइन्छन्, तर त्यो आध्यात्मिक चेतनाको पराकाष्ठामा त्यसरी मागेको देखिँदैन। कुन्ती एउटी आमा थिइन्, जीवनभर कृष्णसँग कहिले केही मागेकी थिएनन्। उनले जीवनमा एकचोटि कृष्ण द्वारका जान लाग्दा कृष्ण मलाई तिमीसँग केही माग्ने इच्छा भयो भनेर भन्छन्। अनि कृष्णले फुपू मुखमा सातु राखेर फुपू भन्यो भने के हुन्छ? के हुन्छ? मैदानभरि हुन्छ सातु, होइन? फुपू भन्ने शब्द पनि अचम्मको छ कि प वर्गको प फ ब लिने, भित्र आउने, पवर्गले फैलाउँछ, अपवर्गले भित्र लान्छ भन्न खोजेको मैले। फुपू दिदी हजुरले माग्नुहोस् न, मसँग अहिलेसम्म केही मैले सेवा गर्ने मौका दिनुभएको छैन, मैले हजुरलाई केही हजुरले यो चाहियो भनेर दिएको छैन, भन्नुहोस् न भनेपछि उहाँले माग्नुभयो। हजुरहरूको अगाडि यसै गरी भगवान भोलेनाथ आउनुभयो या कृष्ण आउनुभयो, एक त हामीले आएर पनि चिन्दैनौँ, दुर्योधनले कृष्णलाई भगवानै मान्दैन थियो, यद्यपि कृष्ण भगवान थिए तर भगवान भएर पनि चिन्दैन थिए, हामीले पनि चिन्दैनौँ। दुर्योधनभन्दा साह्रै माथि उठेका त हामी पनि होइनौँ। जो वीर छ संस्कृतमा जोसँग लड्न गाह्रो छ उसलाई दुर्योधन भनिन्छ। दुर्दुःखेन योधनम येन सहस दुर्योधन, जोसँग लड्न गाह्रो छ, जो आफैमा वीर छ त्यो चाहिँ दुर्योधन। युधिष्ठिर भनेको पनि युद्ध गर्ने व्यक्ति हो, युद्धमा कहिल्यै नभाग्ने, सत्यको युद्धमा धर्मको युद्धमा कहिल्यै पलायन नहुने र कहिल्यै नभाग्ने हुनाले युधि भनेको युद्धमा स्थिर भनेको सधैँभरि अटल रहने भएको हुनाले युधिष्ठिर भयो। भीम भनेको पराक्रमी, डरलाग्दोहरूलाई। शब्दको हिसाबले हेर्ने हो भने अर्जुन शब्दको अर्थ चाहिँ सरल भन्ने हुन्छ। संस्कृतमा रिजु र वक्र दुईटा रेखा हुन्छ। सिधा सिधा खिचिने रेखालाई रिजु रेखा भनिन्छ अनि बाङ्गो टिङ्गो खिचिनेलाई चाहिँ वक्र रेखा भनिन्छ। अनि अर्जुन शब्द चाहिँ रिजु शब्दबाट अर्जुन बन्छ। अनि गीता, ऐल गीता, देवी गीता, यस्ता धेरै गीताहरू चाहिँ प्रसिद्ध छन्। ती गीताहरूमा राम गीता यस्ता प्रसिद्ध छन्। र यो गीतामा सुरुको अक्षर चाहिँ धर हो, धर, किनभने धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सवः मामकाः पाण्डवाश्चैव किमकुर्वत सञ्जय। सञ्जय भनेको इन्द्रियलाई जितेका एउटा साधक हो। धृतराष्ट्र भनेको के हो भने अर्काको कुरा जसले राष्ट्र भनेको सम्पदा हो, सम्पत्ति हो, शक्ति हो, सामर्थ्य हो, पद हो, त्यसको सूचक। र अर्काको राष्ट्रलाई चाहिँ हरण गर्ने, धारण गरेर नछोड्ने अवस्थाको नाम चाहिँ धृतराष्ट्र। धृतम राष्ट्रम अन्यायेन येन स धृतराष्ट्र। अनि धृतराष्ट्रका सम्बन्धीहरू धार्तराष्ट्र भए, अनि पाण्डवहरू चाहिँ धृतराष्ट्र भए। हृतम राष्ट्रम येन येषां त्यो धार्तराष्ट्र हैन, तिनीहरूको चाहिँ धृतराष्ट्र र धृतराष्ट्रका बीचमा भएको युद्ध हो, धर्म र अधर्मको युद्ध हो, न्याय र अन्यायको युद्ध हो। अनि त्यो युद्धमा सुरुमा चाहिँ धृतराष्ट्रले सोधेका छन्, धर्मक्षेत्रे, धर्म क्षेत्रमा लड्न भनेर जम्मा भएका मेरा र पाण्डुका पुत्र। अब सुरुमै मामका पाण्डवा, मेरा र अर्काका, मेरा र पाण्डुका भने। यही हो संसारको बीज, संसारको मूल यही हो। यसैबाट झगडा सुरु हुन्छ, यसैबाट लडाइँ सुरु हुन्छ, यसैबाट विमति सुरु हुन्छ। मेरो भन्नेले नै कित्ताकाट गरेपछि यसैबाट सङ्घर्ष सुरु हुन्छ। मैं नहीं मेरा नहीं यह तन किसी का है दिया। यो शरीर पनि अर्का कसैले, स्वामी शरणानन्दको वचन हो, यो अर्कैले दिएको, यो शरीर निश्चित साधनाका लागि दिएको, यो भाडामा लिएको, हामीले यसलाई उपयोग गर्ने हो, यही प्लेटफर्ममा टेकेर परम बुद्धत्वमा पुग्ने हो, परम चेतनामा पुग्ने हो। त्यही भएर अहिले हामीले गीताको बारेमा बुझ्दै थियौँ। पहिलो वर्ण अक्षर धर हो। अन्तिममा फेरि सञ्जयले आफ्नो निष्कर्ष गर्दै हुन्छन्, यत्र योगेश्वरः कृष्णो यत्र पार्थो धनुर्धरः तत्र श्रीर्विजयो भूतिर्ध्रुवा नीतिर्मतिर्मम। मेरो त निश्चय यो छ हे धृतराष्ट्र, जहाँ योगेश्वर कृष्ण हुनुहुन्छ, जहाँ धनुर्धर अर्जुन छन्, पार्थ छन्। पार्थ शब्द चाहिँ अर्जुनको नाम हो। अर्जुनको नाम पार्थ किन भयो भने संस्कृतमा एकाक्षरी कोषमा पाति इति प परमात्मा, प शब्दको अर्थ परमात्मा, प एव अर्थ यस्य स लक्ष्यम यस्य स पार्थ, जसको जीवनको लक्ष्य नै परमात्मा हो, ईश्वर हो, त्यो व्यक्तिले हेर्नुहोस् सके अरूको भलो गर्छ, नसके पनि कुभलो गर्दैन।
भला किसी का कर न सको तो बुरा किसी का मत करना, पुष्प नहीं बन सकते तो तुम कांटे बनकर मत रहना।
फुल नै बन्न सकिएन भने पनि काँडा नबन्नु, भला नै गर्न सकिएन भने पनि कसैको कुभलो चाहिँ नगर्नु भन्ने कुरा हामीलाई सन्तहरूले सिकाउँछन्। अन्तिम अक्षर मतिर ममको अन्तिममा म आयो। गीताको पहिलो अक्षर के आयो?
हर आयो। अनि धर र म मिलाउँदाखेरि के भयो? के भयो? धर्म। गीताको संक्षेपीकरण गरे भने आदि र अन्त मिलायो भने धर्म हुन्छ। हामीलाई गीताले सिकाउने धर्म हो। अब धर्म भनेको के हो त? यसलाई चारवटा कुरा बुझ्नु होला। धर्म भनेको धारणा गर्न योग्य चिज हो, धर्म भनेको कर्तव्य हो, धर्म भनेको सेवा हो, धर्म भनेको स्वभाव। अब यो स्वभाव भनेको धर्म र अध्यात्म एउटै कुरा हो। गीतामा 8औं अध्यायले पनि स्वभाव अध्यात्म मुच्यते भन्छ। अध्यात्म भनेको के हो त भन्दा अधि भनेको नजिक, आत्मा भनेको आत्मा, नित्य गतिशील, गति ज्ञान र नित्य प्राप्त, नित्य ज्ञानले युक्त, नित्य चेतनाले युक्त र नित्य गतिले युक्त जो तत्व छ त्यो चाहिँ परम चेतना नै आत्मतत्व हो। त्यो आत्मतत्वको नजिक हामी पुग्यौँ भने हामी आध्यात्मिक भयौँ। हामीले शरीर हेऱ्यौँ, नाता हेऱ्यौँ, देश हेऱ्यौँ, हामीले अरू अरू कुराहरू हेऱ्यौँ, वाद हेऱ्यौँ, अरू अरू सम्प्रदाय हेऱ्यौँ, पन्थ हेऱ्यौँ, मत हेऱ्यौँ भने हामी अध्यात्ममा पुग्दैनौँ। अध्यात्म भनेको प्रत्येक प्राणीको आत्माको नजिक पुग्ने। मान्छे आध्यात्मिक भएपछि काशी खण्डमा अगस्त्य ऋषिको चाहिँ बडा विशद वर्णन छ। त्यहाँ त यति राम्रो वर्णन छ अहिंसाको। जब अहिंसा सिद्ध हुन्छ नि त्यसपछि त्यहाँ त के छ भने मुसाहरू गएर, हरिणहरू गएर बाघका काखमा चाहिँ आनन्दले बाघले आलिङ्गन गरेर हरिण सुतेको छ। मुसाले गएर बिरालोको काखमा गएर खुरुखुरु खुरुखुरु चलाउँदै गिजाउँदै गर्छ। विपरीत प्रकृतिका प्राणीहरू। हाम्रो गाउँमा एउटा कुकुर थियो, हरायो। एउटा कर्णबहादुर लामा भन्ने दाइ थिए, छन् दाइ, गाडी चलाउँछन्। गाई ती दाइले चाहिँ एउटा कुकुर घर पालेका अनि बाँदर पनि घर पालेका। त्यो बाँदर एक्लै कहिले हिँड्नु, के अरे त्यो कुकुर कहिले एक्लै हिँड्दैन थियो। त्यो बाँदरलाई जहिले पनि पिठमा बोकेर जहाँ गए पनि सँगै लिएर जान्थ्यो, सँगै लिएर आउँथ्यो घर। अचम्मको त्यो कुकुर थियो। त्यसो भएर जब अहिंसा प्रतिष्ठायाम तत्सन्निधौ वैरत्यागः, जब हामी आत्मा अध्यात्मको चेतनामा पुग्छौँ, सबैभन्दा पहिलो लक्षण हुन्छ हामीलाई नजिक आउने प्राणीहरूले हिंसा छोडिदिन्छ, विरोध छोडिदिन्छ। पहिलो लक्षण हो। प्राणीहरूले नै प्रेम गर्न थाल्छ। बाघले, सर्पले, तिनीहरूले त आफ्नो आत्मरक्षाका लागि प्रतिकार गर्ने हुन्, सिधै आउन कहिले आएर आक्रमण गर्दैन। कुनै पनि प्राणीले, मान्छे मात्रै एउटा यस्तो चाहिँ रियाक्टिभ एनिमल हो मान्छे, रियाक्टिभ सोसल एनिमल। अरू प्राणीहरूले वास्तवमा चाहिँ आफ्नो आत्मरक्षाका लागि मात्रै, सङ्कट आएर मात्रै, आफूलाई बचाउनका लागि मात्रै प्रहार गर्छन्, अन्यथा प्रहार गर्दैनन्। हाम्रो आश्रम त्यहाँ उत्तरबागीमा आएर हेर्नुभयो भने संयोग त्यस्तै पर्यो भने 10-12वटा मृगहरू एकैचोटि खेल्दै आश्रममा आएको देख्न सकिन्छ। दुम्सीहरू खेल्दै आउँछन्, मृगहरू आउँछन्, अनि त्यहाँ चाहिँ अरू प्राणीहरू पनि धेरै आउँछन्। कालिजहरू 15-20वटा, 25वटा, 30वटासम्म आउँछन्। कहिले कहिले मृगहरू त पछान आएर त्यो आश्रममा त्यो ठुलो चाहिँ एउटा ट्रस हल छ, त्यहाँ आएर बस्छन्, हेर्नुहोस्, यताउता घुम्छन्। हाम्रा बच्चाहरू ती मृगहरूलाई देखेर खुसी हुन्छन्, उनीहरू डराउँदैनन्। रातिमा त्यो जङ्गलमा बस्न सक्ने हाम्रा गुरुकुलका बच्चाहरू पनि वास्तवमा योगी हो हेर्नुहोस्। तिनीहरूले साँच्चै पहिला पनि साधना राम्रै गरेका थिए होला त्यहाँ आए। अनि त्यसले गर्दाखेरि प्राणीहरू त्यहाँ बाघ बस्छ। फेरि अचम्मको कुरा, त्यहाँ दिनदिनै त्यहाँ गण्डकीको भिरमा बाघका छाप चाहिँ दिनदिनै देखिन्छ। विशेष गरी त्यहाँ एउटा चक्रशिला छ, त्यो शिला हजुरहरूले हेर्नु भने देख्नुहुन्छ, प्राकृतिक रूपमा कसैले नलेखिकन आफै प्रकृतिमै परमात्माले नै लेखेको ओम कस्तो हुन्छ हेर्न पऱ्यो भने त्यहाँ चक्रशिला आएर हेर्नु होला। यज्ञको बेलामा त्यो शिला तलबाट माथि ल्याउँदाखेरि कतिले यहाँ जान्नु भएको छ, ल्याउँदाखेरि 6-7 जना मान्छे हल्लिएर त्यो शिला चलाउनु हुन्न भनेर पानी सोच्ने काट्ने के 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 भएर फेरि शिला लगेर तल राखेको छ। त्यो जहाँ राखेको छ 49 वर्ष भएछ ल्याएको। त्यो ठाउँ रुख चाहिँ खमियरको रुख छ, त्यहाँ चाहिँ बर पिपल र स्वामी आफै उम्रिएको छ। गएर त्यहाँ त्यो तिनटै वृक्षको एकैचोटि दर्शन गर्न सकिन्छ। त्यहाँ अगाडिपट्टि बालुवा थिएन, गण्डकी छेउबाटै बग्नुहुन्थ्यो। अहिले 2-3 वर्ष भयो हामीलाई त्यहाँ निर्माणलाई सजिलो होस् भनेर गण्डकीले अनुग्रह गरेको मान्छ हामीले। 3 वर्ष भयो त्यहाँ निकालेर नसिद्धिने बालुवा पहिलोचोटि आएछ, 70-80 वर्षसम्म कहिले थिएन यहाँ बालुवा भन्छन् हाम्रा पूर्वजहरू। त्यहाँ देख्नेहरू यस्ता अचम्मका घटना छ। अनि बाघ आउँछ त्यहाँ, मृगहरू बाघभन्दा पनि चलाक हुन्छ, पछाडिबाट झुक्क्याएर आक्रमण गर्ने नभए मृगलाई त्यति सजिलै समात्न सक्दैन बाघले। शिवजीले चाहिँ बाघको छाला चाहिँ धारण गर्नुहुन्छ। कति सुहायो कति सुहायो, बाघको छाला नागको माला। हामीले गाउँ त गाउँछौँ नि, त्यो बाघको छाला के हो? बाघ भनेको अब जङ्गलको एउटा सिंह, बाघ भनेका जङ्गलका सबैभन्दा सबै प्राणी डराउन लिने, सबै प्राणीहरूलाई एकदम भयभीत गराएर राख्ने, त्यहाँका चाहिँ श्रेष्ठ विकराल एकदम डरलाग्दा प्राणी, त्यहाँ शासन गर्ने प्राणी, उनीहरूकै उसलाई चाहिँ आफ्नो कमरमा बाँधेर राख्नु भएको छ। संसारमा प्राणीहरू सर्पसित डराउँछन्, तर सही अर्थमा कृष्णका भक्त, नारायणका भक्त, शिवका भक्त, देवीका भक्त भयो भने सर्पसँग, बाघसित, सिंहसित डराउँदैन। वाहन मात्रै त हुने फेरि, होइन? यहाँहरू कहिले रातिमा जङ्गलमा या नदीको तिरमा गएर एकान्तमा केही पनि नभएको ठाउँमा रातिमा बस्नु भएको छ कहिले? एकजना माता आएर त्यहाँ लुकन्यातिरबाट आएर 3 महिना जति बस्नुभयो, 3 महिना पर्यागनदेखि तलतिरपट्टि नेपालभरिबाट मान्छेहरू आए। एउटी महिला, एउटी नारी, नजिकमा घर पनि छैन, बत्ती त्यहाँ ती माताजी त्यहाँ नगएको भए बिजुली पुग्दै पुग्थेन। पछि हाम्रो वडाले चाहिँ होइन बत्ती लैदिनु पर्यो त्यहाँ भनेर बत्ती लैदियो। पछि फेरि एकजना अर्का सज्जनले चाहिँ त्यहाँ छेक्नलाई भनेर एउटा बार बनाउनु पर्यो भने बार बनायो। अहिले माताजी गएपछि बल्ल बार बन्यो। उहाँ छन् जतिसम्म बनिसकेको थियो। 3 महिना जति गण्डकी बढ्दै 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 आएर उहाँलाई डुबाउन थाल्यो, उहाँलाई छुन